प्रणाम, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म एक द्रुत गतिमा सहरीकरण भइरहेको एक सहरको कथा यहाँहरूको अगाडि राख्दैछु। यो सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको गोदावरी नगरपालिका हो, जो एक किसिमले ट्रान्जिट पोइन्टका रूपमा या जक्सनका रूपमा रहेको छ। सुदूरपश्चिमको कैलाली र कञ्चनपुर तथा पहाडका सातैवटा जिल्लाको यो प्रस्थान बिन्दु हो। यो तीब्र गतिमा सहरीकरण भइरहेको छ, बस्ती विकास भइरहेको छ। यो एउटा यस्तो पालिका छ जुन नेपालका अरू थोरै पालिकाहरू मात्रै यो किसिमको भूगोल भएका पालिकाहरू छन्। यहाँ समथर तराईको समथर भाग छ, भावर क्षेत्र छ र चुरे पर्वतको श्रृङ्खला पनि सँगसँगै जोडिएको छ। यति मात्रै छैन, यो ठाउँमा मोहना लालझाडी करिडोरको पनि एउटा यो महत्त्वपूर्ण अंश यही नगरपालिकामा छ। गोदावरी एउटा पवित्र गोदावरी नदी छ र एउटा ठुलो तीर्थस्थलका रूपमा विकास भइरहेको गोदावरी धाम पनि यहीँभित्र छ। यो सबै सम्भावनाहरूका बीचमा यो गोदावरी नगरपालिकाको कसरी विकास भइरहेको छ, कसरी यो सहरीकरणलाई व्यवस्थापन गरिएको छ, यो सबै विषयमा म आज केन्द्रित रहेर कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट आइपुग्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मेयर साहब, स्वागत छ।
धन्यवाद सर, धन्यवाद सर, धन्यवाद सर,
नजिकै हुनुहुन्छ तर पनि यहाँसम्म आइपुग्न अलिक टाइम लाग्यो, तर पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर,
सुरुवात तपाईँ 3 वर्ष भयो मेयर बन्नुभएको, 3टा बजेट कार्यान्वयन गरिसक्नुभयो, चौथो गर्ने क्रममा हुनुहुन्छ। यो 3 वर्षको अवधिमा आफूले गरेका धेरै काम गर्नुभयो होला, त्यो मध्ये दुईटा काम आफूलाई नै सन्तुष्ट हुने के काम गरेँ भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद सर, राम्रो जिज्ञासा राख्नुभयो। अब नितान्त रूपमा तीनवटा सरकारको अवधारणा पश्चात स्थानीय सरकार चाहिँ प्रत्यक्ष रूपमा जनतासँग जोडिएको कारणले जनताका बहुसङ्ख्यक आशा र चाहिँ उहाँहरूका आकाङ्क्षा र उहाँको चाहिँ आवश्यकताहरू पर्ने हुँदा नितान्त रूपमा सकेसम्म थोरै बजेटमा रहेर धेरै कामहरू गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति स्थानीय तह सरकारलाई छ। र तथापि आजको डेटमा यी आवश्यकताहरूलाई, नागरिकका यी आवश्यकतालाई परिपूर्ति गर्ने कुरा एउटा पाटो रह्यो भने त्यसपछि पनि एउटा दिगो व्यवस्थापन लामो समयका लागि के कस्ता कामहरू गर्दाखेरि भोलिको डेटमा यसले दूरदर्शिता पाउँछ र भोलिको नागरिकले आजभन्दा झन्डै 50-100 वर्ष पछाडिको नागरिकलाई अनुभूति हुने कुराहरूको हिसाबमा हामीले दुईवटा प्रोजेक्टलाई दुईवटा भन्नुभएको कारणले मैले दुईवटालाई जोडेँ।
प्लिज।
अब एउटा चाहिँ सबैभन्दा ठुलो प्रोजेक्ट भनेको अहिले हाम्रो फोहोर व्यवस्थापन केन्द्र हामीले स्थापना गर्दाखेरि हामीलाई साह्रै गाह्रो थियो। रुख कटानीको झन्झट एकातिर थियो भने त्यो लगानी भित्र्याउनु पर्ने एउटा अवस्था थियो। रुख कटानीमा ढिलो हुँदै हुँदै जाँदा एडिबीको सहयोगमा हामीले त्यो बनाएको हो। एडिबीले चाहिँ सर्टेन 15 दिनको समय दिएर तपाईँले रुख कटानीको आदेश ल्याउन सक्नु भएन भने मेयर साहब यो हाम्रो बजेट चाहिँ फिर्ता जान्छ भनेर हाम्रो, यद्यपि त्यो नहुँदो रहेछ, नयाँ नयाँ मेयर जितेको मान्छे यसलाई कसरी रोक्ने र कसरी कार्यान्वयनतिर लैजाने भन्ने कुरामा दिलचस्पी भएपछि लाग्यौँ र हामीले 1398 जति रुखहरू सालको बोटाबुटीहरू जम्मै त्यो कटाउनमा र त्यो कटानी आदेश लिनमा हामी सफल भयौँ र हाम्रो कार्यक्रम अगाडि बढ्यो। र फलस्वरूप हिजो मात्रै हामीले त्यसलाई विधिवत रूपमा अहिले बजारमा फोहोर व्यवस्थापनको पाटोमा जाने किसिमले हामीले वातावरण मिलायौँ। एउटा त्यो चाहिँ सबभन्दा ठुलो एउटा ड्रिम प्रोजेक्टको रूपमा नै छ। त्यसले एउटा फाइदा के पनि छ भने त्यो एउटा ठुलो प्रोजेक्ट भएको कारणले छेउछाउमा रहेका नगरपालिकाका साथीहरूले फोहोर गोदावरीलाई दिँदाखेरि पनि पुग्छ र त्यति ठुलो एमाउन्टमा त्यो बनाइराख्नुपर्ने आवश्यकता पनि छैन। अधिकांश रूपमा कतिपय ठाउँमा चाहिँ फोहोर नपुगेको कारणले पनि बनेका यति ठुलो लार्ज स्केलमा बनेका चाहिँ त योजनाहरू विफल पनि भएको अवस्था पनि छ। यहीँ नेपालगञ्जमा सञ्चालनमा ल्याउन सकेन, अहिले त्यसले ड्रम साइडको एरियामा चाहिँ सीमित छ, जबकि करोडौँ रुपियाँ त्यसमा लगानी लागेको अवस्था हो। तसर्थ ती साथीहरूले त्यो बनाउन पनि गाह्रो छ भने फोहोर चाहिँ गोदावरीलाई दिँदा पनि अप्ठ्यारो छैन, त्यसलाई एक्सेप्ट गर्न सकिन्छ र यी आसपासका क्षेत्रका नगरपालिकाहरूलाई पनि त्यो सहजीकरण गर्ने ठाउँ एउटा त्यो चाहिँ छ हजुरको। र हाम्रो गोदावरीको नामाकरण नै गोदावरी तीर्थस्थलबाट भएको कारणले र यहाँका मान्छेहरूको चाहिँ ठुलो आस्थाको केन्द्र गोदावरी धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा र सुदूरपश्चिमको एउटा ठुलो तीर्थस्थल मानिने भएको हुँदा झन्डै अहिले 6वटा नगरपालिकाको चाहिँ मान्छेहरूको यदि मृत्यु भयो भने दाह संस्कार गर्ने ठाउँ 6वटा नगरपालिकाको किन पनि हो भने त्यो एउटा ठुलो तीर्थस्थल भएको कारणले पनि आस्था भएको कारणले त्यहाँ चाहिँ आउने गरेको हो। र त्यो चाहिँ व्यवस्थित थिएन। खोलामा पानी नहुँदा लास जलाउने गाह्रो हुने, पानी नहुने। अब हामी हिन्दू धर्म परम्परा अनुसार चाहिँ त हामीले जलाइसके पश्चात चाहिँ त हामी त्यसलाई पखाल्नु पर्ने, भगाउनु पर्ने यावत किसिमका समस्याहरू भएको कारणले यसलाई चाहिँ राम्रो किसिमले चाहिँ एउटा व्यवस्थित पार्न सके एउटा राम्रो हुन्थ्यो कि भनेर। जसो हाम्रो चुरीको मान्छे पनि त्यहाँ आउँछ, हजुरको गौरिङ्गाको मान्छे पनि त्यहाँ आउँछ, धनौडीको मान्छे पनि त्यहाँ जान्छ, गोदावरीको त्यहाँ जान्छ, कुस्तीपुरको त्यहाँ जान्छ र शुक्लाफाँडाको पनि आउने गरेको परिस्थितिमा एकचोटि त कोर्डिनेसन पनि गरेँ सबै पालिकाको साथीहरूलाई, सबै मिलेर यसलाई बनाऊँ र चाहिँ सबै नगरपालिकाको सहयोगमा बनेको भनेर लेखौँ पनि भनेर 3 वर्ष अगाडि नै प्रयत्न गर्दा अलि त्यो सहजता देखिएन। नदेखिसकेपछि अब हाम्रो आफ्नो आयस्रोतले चाहिँ नभ्याउने होइन, रिसोर्स छैन, त्यो ठुलो प्रोजेक्ट छ, त्यसको हामीले डिपिआर पनि बनाएका छौँ। त्यसको डिपिआर बनाउने क्रममा माथिल्लो चाहिँ हाम्रो काठे पुलदेखि र दुवैतिरको जुन देवालयहरू जो हाम्रो छ माथि, त्यो दुइटैतिरको देवालयहरूको पनि नोक्सान नहोस् र तल आर्यघाट पनि व्यवस्थित होस् भन्ने हिसाबले आर्यघाट, त्यसमा क्रियापुत्री घर लगायत चाहिँ त दुवैतिर चाहिँ त पर्खाल निर्माण गरेर चाहिँ नदीको पानी सरर बग्ने खालको चाहिँ व्यवस्था भयो भने वारिपारी क्षति पनि पुग्दैन र यसलाई अलिकति पर्यटकीय स्वरूप दिन सकिन्छ भन्ने सोचका साथ हामीले डिपिआर पनि त्यसको निर्माण गऱ्यौँ। त्यो डिपिआर चाहिँ 54 करोड लागत बराबरको चाहिँ छ। त्यो हुने क्रममा अब त्यो स्थानीय तहको चाहिँ रिसोर्सले नभ्याउने भएको कारणले के कति कहीँबाट ल्याउन सकिन्छ भन्ने किसिमले कोसिस गर्दै गर्दा पर्यटन विभागबाट 2 करोड र चाहिँ 1 करोड गत वर्षको उसमा 80-81 को बजेटबाट प्रदेशबाट ल्याएर चाहिँ हामीले वित्तीय हस्तान्तरणै 2 करोड हामीलाई माथि विभागले गरिदिए। त्यसको ठेकापट्टा पनि हामीले सञ्चालनमा ल्यायौँ र 1 करोड रुपियाँको चाहिँ प्रदेशले त्यो डिपिआरलाई अन्तर्गत नै हामीले काम गरेर अगाडि बढ्दै जाँदा अहिले 3 करोडको लागतमा चाहिँ एउटा व्यवस्थित चाहिँ हामीले आर्यघाट निर्माण गर्दैछौँ। जाने बाटोको पनि अस्वस्थ थियो, त्यो बाटोलाई त हामीले गत वर्षमा नै बनायौँ र अहिले व्यवस्थित आर्यघाट बनेको कारणले भोलिको दिनमा पानी नहुँदा कहाँ जाउँ कहाँ जलाउँ भन्ने जो किसिमको चाहिँ दिनको दसौँजना मरेको अवस्था चाहिँ हुन्छ र त्यो अवस्था नहुँदैन। यो दुईवटा काम चाहिँ राम्रो गरेको आफूलाई अनुभूति भएको
सन्तुष्ट पनि हुनुपर्छ केही कामले। त्यसो भने यो 3 वर्षमा मैले यो गर्नु पर्थ्यो, अहिलेसम्म मैले गर्न सकिनँ भनेर आफैले असन्तुष्ट हुनुपर्ने अथवा चाहिँ मैले यो गरिहाल्नु पर्थ्यो यो काम भनेर त्यस्तो कुनै दुईटा काम छ?
छ, निश्चित रूपमा छ।
प्लिज।
सबभन्दा ठुलो कुरा त हजुरको बस पार्कको कुरा छ। अहिले जुन हामी अत्तरिया चौकमा जुन अलिकति अव्यवस्थित तरिकाको हामी देखिरहेछौँ, यसलाई व्यवस्थित पार्न नसक्नुको सबभन्दा ठुलो कारण व्यवस्थित एउटा बस पार्क नहुनु पनि हो। र बस पार्क अस्थायी रूपमा अर्थात् एनतेन चलेको छ, नगरपालिकाको मातहतमा नै चलेको छ, नगरपालिकाले ठेक्कापट्टा पनि लगाएको छ। अहिलेको अवस्थामा त्यो कच्ची छ, धुलो माटो यताउता सबै कुराहरू छ। त्यो हुँदै गर्दा हजुरले भने जस्तै सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्टको रूपमा र चाहिँ प्रस्तावित राजधानी सहर पनि गोदावरी बनेको अवस्था र पहाडको 7 जिल्ला र तराईको 2 जिल्लाको एउटा ट्रान्जिट पोइन्ट पनि रहेको कारणले यसमा प्रदेश स्तरको एउटा बस पार्कको निर्माण गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले डिपिआर बनायो। त्यसको डिपिआर त्यसको 32 करोडको छ। हामीले त्यसलाई कसरी चाहिँ सुशोभित गर्न खोज्यौँ मर्जी हुन्छ भने बाहिर हामीले टोटल सपिङ कम्प्लेक्सको अवधारणा लियौँ। बस पार्कको दुईतिर चाहिँ गेट, एउटा इन्ट्रान्स जाने, एउटा एक साइड जाने निस्किने खालको चाहिँ गेट पनि निर्माण गर्ने र भित्र बस पार्क पनि हुने, अब त्यसले आयस्रोत पनि दिने। अहिले हजुरको त्यो केही नभएको बस पार्कको चाहिँ 1.5 करोड प्रति वर्ष ठेक्का जाँदैछ भने त्यो सपिङ कम्प्लेक्सबाट पनि के अरे आयस्रोतको पनि एउटा बाटो हुने, आगामी दिनमा आयस्रोतको एउटा ठुलो बाटो पनि हुने भएको कारणले यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने भनाइका साथ त्यसको डिपिआर बनायौँ, सबै कुराहरू गऱ्यौँ। र यो आर्मीको भोगचलनमा भोगाधिकार क्षेत्रभित्र रहेको चाहिँ ठाउँ हो त्यो। र आर्मी नेपाली सेना पनि किन विकासको विरोधी होला र भन्ने लाग्यो र उहाँसँग कोर्डिनेसन पनि गऱ्यौँ। तर मौखिक रूपमा कुरा गर्दै गर्दा उहाँले नाइ चाहिँ कहिले भन्नु भएन। तर कानुनी रूपमा उहाँले हामीलाई एउटा एक किसिमको आशय पत्र, ल ठिक छ, यसमा स्थानीय तहले चाहिँ आफ्नो बस पार्क निर्माण गर्नेमा हाम्रो कुनै किसिमको आपत्ति छैन भनेर लेखिदिनु भयो भने हामीलाई सहजता हुन्छ। हामीले तपाईँको यो पत्रको कारणले हामी आफ्नो रिसोर्स त छैन, सङ्घीय सरकार र प्रदेश सरकारले पनि अनुरोध गरेर बजेट ल्याउन सक्छौँ र चाहिँ हामीले टिडिएफबाटै पैसा ल्याउने हो भने पनि चाहिँ त उसलाई पनि के छ, सुरक्षित ठाउँ हो या होइन, यो लगानी खेर जाने हो कि भन्ने उसले पनि सिक्योर गर्नुपर्छ आफूलाई। तसर्थ चाहिँ तपाईँले लेखेर दिनुहोस् भन्दा उहाँले नलेखेर दियो कारणले प्रत्येक वर्ष टिडिएफसँग कुरा भइरहेको हुन्छ। यहाँ सम्भावना नै उहाँहरूले धेरै देख्नु भएको छ। अब सुदूरपश्चिमकै ट्रान्जिट पोइन्ट यो बस पार्क बन्यो भने नोक्सानमा जाँदैन र टिडिएफले हामीले त्यो नगरपालिकाले लोन दिने हो भने पनि फरक पर्दैन भन्ने कुरा उहाँ ढुक्क हुनुहुन्छ। तथापि जमिन उहाँहरूको चाहिँ भोगाधिकार क्षेत्र भएको कारणले गर्दाखेरि बस पार्क निर्माण गर्न सकेको छैन, त्यहाँ एउटा कुरा मलाई ठुलो पीडा लागेको छ। र साथसाथै हाम्रो क्षेत्रमा धेरै चाहिँ पर्यटकीय स्थलहरू पनि छन्, धार्मिक क्षेत्र पनि छन् र 12वटाको एउटा विकट क्षेत्र नाइल भन्ने छ, बाटो छैन, बाटोको लागि धेरै ठाउँमा पहल गरियो, त्यो हुन सकेको छैन। र यसपाला पनि प्रदेशबाट चाहिँ 1 करोड रुपियाँ पनि पाएको भए यसो हालौँला, त्यो नालीसम्म पनि बन्यो भने यो अहिले 6 महिना चल्ने 6 महिना नचल्ने भएको छ हजुरको। प्रत्येक वर्ष हामी नगरपालिकाले चाहिँ 10-12 लाख रुपियाँ छुट्याएर त्यसलाई बर्सातपछि यसो सफा गर्ने काम हुन्छ र चाहिँ मान्छेको गाडी आउनु जाने हुन्छ। त्यसपछि बर्सातमा फेरि बन्द हुन्छ, 3-4 महिना फेरि टोटल बन्द हुन्छ र गर्दा गर्दै 30-40 लाख रुपियाँ त हामीले त्यसरी पनि खर्च गरिसकेको अवस्था। र नालीसम्म मात्रै बनाउन सकिन्छ कि भनेर यसपाला 5 करोडको चाहिँ वान साइड नाली भयो भने पनि अलिकति माथिसम्म पुग्छ भन्ने हिसाबले पालिकाले नै रिस्क लिएर हामीले त्यसमा 50 लाख रुपियाँ विनियोजित गरेका छौँ। हामीले त्यो सडकलाई बनाउन सक्यौँ हजुरको भने मछलीमा एउटा पुल आवश्यक, अनि त्यहाँबाट त्यो सडकलाई हामीले नाइलसम्म जोड्न सक्ने हो भने नाइलताल हजुरको सवारी पनि भएको छ होला हजुरको। नाइलतालले चाहिँ 4वटा जिल्लालाई छोएको छ, बुढोरको डोटी, यता कञ्चनपुर, कैलाली र उता जोगबुढाको चाहिँ डडेलधुरा, 4वटा जिल्लाले छोएको कारणले त्यसलाई एउटा पर्यटकीय स्वरूपको रूपमा त्यसलाई डेभलप गर्न सक्थ्यौँ भने, बाटो यदि निर्माण हुन सक्थ्यो भने र एउटा ठुलो आय स्रोतको पाटो पनि हुन्थ्यो भन्ने एउटा जिज्ञासा रह्यो मेरो। यो दुईवटा काम चाहिँ महत्त्वपूर्ण कामहरू नगर्न सकेको उसमा अलिकति आफूलाई दुःख लागेको छ।
मेयर साहब, अब हामीले आफैले पनि हेरिरहेछौँ, अत्तरिया अथवा गोदावरी नगरपालिका एकदम सहरीकरण चाहिँ एकदम तीब्र गतिमा भइरहेछ। तर मैले यहाँहरूको डकुमेन्ट हेरेँ, आन्तरिक जुन आय छ त्यो त 14-15 करोडकै बिचमा मात्रै छ।
हजुर,
किन त त्यस्तो?
आय स्रोतको बाटो नै छैन हाम्रो, त्यो खोलाको आम्दानी हो कि केही अब त्यो राजस्वकै कुरा हो, राजस्व बाँडफाँड हुने कुरा हो। आन्तरिक चाहिँ आय स्रोत कम भएको कारणले चाहिँ धेरै कुराहरू चाहेर पनि गर्न सकिने अवस्था छैन। मान्छेको धेरै एक्सपेक्टेसन छ। हिजो लामो समयदेखि चाहिँ त्यो क्षेत्रमा काम गरेको कारणले पब्लिकको हामीसँग आशा भरोसा पनि बढी। हिजो केही नहुँदै गर्दाखेरि पनि त हामीले यताउता गरेर पनि हामी पब्लिकको समस्यालाई सम्बोधन गर्न सक्थ्यौँ भने अहिले काम गर्ने ठाउँमा जाँदै गर्दा रिसोर्स कम भएको कारणले चाहिँ पब्लिकको आशा भरोसा धेरै र उहाँका चाहनाहरू धेरै भएको कारणले पनि अलिक गाह्रो चाहिँ छ। फेरि प्रत्यक्ष दैनिक चाहिँ जनतासँग जोडिएरै बस्नुपर्ने ठाउँ, धेरै कुरामा चाहिँ उहाँहरूलाई हामीले कन्भिन्स गर्नुपर्ने अवस्था आउँछ बजेट नभएको कारणले। आय स्रोत चाहिँ कम छ, त्यो कारणले हामीले चाहे जति चाहे अनुसार काम नगर्न सकेको पनि हो, यो मैले स्वीकार्नुपर्छ।
अनि अर्को पनि एउटा के देखिन्छ भने सुरुदेखि नै त्यो पहिले गाविस हुँदाखेरि या त्यसपछि गाउँपालिका हुँदा, अत्तरिया नगरपालिका हुँदा र अहिले गोदावरी नगरपालिका हुँदा पनि जसरी त्यहाँ बस्ती विकास विस्तार भइरहेछ, सहरीकरण भइरहेछ, त्यति व्यवस्थित ढङ्गले बडा योजनाबद्ध ढङ्गले त भएको जस्तो त देखिन्न त।
छैन, योजनाबद्ध तरिकाले भएन। बस्ती पहिले नै बसिसक्यो, उठाउन सक्ने अवस्था रहेन। व्यक्ति विशेषको चाहिँ त जग्गा रह्यो, जसरी हाम्रो कञ्चनपुरको चाहिँ महेन्द्रनगर चाहिँ त प्लानिङ अनुसार बन्यो, जसो हाम्रो धनौडी बनेन त्यसरी। अब डेभलपमेन्टको हिसाबमा अहिले धनौडी बढी होला, उता कम होला, त्यो फरक पाटो भयो। तर बस्ती विकास चाहिँ त प्लानिङ अनुसार नभएको कारणले केही कुराहरू गर्न कठिनाइ त्यो कारणले पनि छ। अब केही त मुख्यतया त हाम्रो बजेटकै कुरा नै भइहाल्यो। र फेरि हजुरलाई एउटा कुरामा अनुरोध गरौँ, पूर्व पश्चिम राजमार्ग र हाम्रो भीमदत्त राजमार्ग अर्थात् त्यो हाम्रो 6 लेन भीमदत्त राजमार्ग यो सङ्घीय सरकार अन्तर्गत पर्ने भएको कारणले पनि अनि यो 3 वर्ष चाहिँ धेरै अनुरोध गर्दा अत्तरियाको चौकलाई सुधार गर्न नसकेको अवस्था एउटा। र बजेट हामीले केही थोरै बजेट एलोकेट गरेर अलिकता त्यसलाई केही गरौँ भने पनि हामीले बजेट त्यसमा नहाल्न पाउने अवस्था भएको कारणले पनि अलिकता त्यसलाई अलिक व्यवस्थित तरिकाले अगाडि नबढाउन सकिएको कुरा हो। र अब अर्को कुरा त्यसलाई अलिकता व्यवस्थित थप यसरी पनि गर्न सकिन्थ्यो। त्यो आज त समस्या आएको छैन, तर विगत 5-7 वर्ष 8-10 वर्षभित्रै यो समस्या आउँछ। जसरी नालीहरू चाहिँ त नालीहरूमा चाहिँ आफ्ना घरहरू बनाउँदै जुन साथीहरू गइरहेका छन्, हामीले पटक पटक पत्राचार गर्दै गर्दाखेरि पनि नछोडेको अवस्था पनि छ। र त्यो परिवेशमा भत्काउन त सकियो, गैर कानुनी काम गर्दाखेरि स्थानीय सरकारले त्यसलाई भत्काउन त सकियो, अनि को को कसको हो के हो भन्ने कुरा फरक पाटो हो। र अहिले भत्काइएन भने 10-12 वर्षपछि चाहिँ त्यो चाहिँ डुबानको अवस्था त्यहाँ आउँछ। त्यो परिस्थितिमा अब भत्काउन त भत्काइदिउँ, तर त्यसलाई निर्माण गर्नका लागि बजेटको आवश्यकता, बजेट चाहिँ नभएको कारणले पनि भत्काउने फाइदा नदिएको कारणले केही अलिकता सहेर बसेको अवस्था पनि हाम्रो छ। अब यसपाला 3 करोड रुपियाँ जति चाहिँ सहरी विकासले हालिदिएको अवस्था चाहिँ छ। त्यसको तसर्थ चाहिँ अहिले आधा जति चाहिँ भत्काएर त्यसले पुनः त्यसलाई निर्माण गर्ने हो कि त्यहाँको पब्लिकलाई सहजता दिने हो कि भन्नेमा छु। अलिकता व्यवस्थित चाहिँ कम छ। बजेट मुख्यतया यसको कारण हो।
तपाईँ नगर प्रमुख हुनुहुन्छ, तपाईँ जति बेला मेयर जित्नुभयो त्यसपछि तपाईँले किसिमको खाका त कोर्नुभयो होला पक्का पनि, गोदावरी नगरपालिकालाई म यो ढङ्गले अगाडि बढाउँछु भनेर। अब तपाईँले केही कुरा गरिरहँदा अहिले केही चुनौतीहरू, केही समस्याहरूको बारेमा पनि कुरा गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ त गोदावरी नगरपालिकाको समृद्धिका प्रमुख आधारहरू के हुन् भन्ने लाग्छ त तपाईँलाई?
अब यसमा गोदावरी समृद्ध हुनका लागि सबभन्दा पहिले गोदावरीको पब्लिकको चाहिँ एक्सपेक्टेसनलाई हामीले चाहिँ आफ्नो कार्यकालमा राम्रो गर्यो है भन्ने खालको चाहिँ अनुभूति दिलाउनुपर्छ। त्यसका लागि परस्पर उहाँहरूसँगको हाम्रो समन्वय अति आवश्यक छ र हाम्रो पब्लिकको चाहिँ हेल्थप्रति हामीले कन्सियस हुन आवश्यक छ, हाम्रो पब्लिकको एजुकेसनसँग हामीले कन्सियस हुन आवश्यक छ। एवं प्रकारले चाहिँ अब मैले यति बजेट हालिदिएँ है भन्ने कुरा चाहिँ छैन, किन कार्यान्वयन पनि आफैले गर्नु छ, डिलिङ पनि आफूले गर्नु छ, नपरेको ठाउँमा सरी भन्नु पनि आफैले जानु छ। त्यो परिस्थिति भएको कारणले यी धेरै कुराहरू छन् हजुरको। अब स्वास्थ्य चाहिँ हाम्रो मालाखेती अस्पताल छ, त्यो 15 शैय्याको अस्पताल हो र त्यो आधारभूत सेवा दिने अस्पताल हो। र हामीले आइसकेपछि यसलाई अलिकता थप गरौँ नि त, हाम्रो त्यो मालाखेतीमा रहेको अस्पताल वडा नम्बर 3 आफैमा दलितका साथीहरू र गरिब बस्ती भएको आफ्नो ठाउँ हो। त्यसै गरी माथिको चाहिँ 10, 11, 12 वडामा पनि त्यही अवस्था हो, गरिबकै साथीहरू, के अरे हाम्रो दलितको साथीहरूको ठुलो सङ्ख्या भएको। र यसलाई थप हामीले के गर्न सके राम्रो हुन्थ्यो भनेर हामीले एमडिजिबी डक्टरलाई पनि हामीले त्यहाँ राख्यौँ। र आजको डेटमा त्यो आधारभूत सेवा मात्रै नदिएर अहिले 24 आवर्स हाम्रो चाहिँ इमर्जेन्सी सेवा पनि त्यहाँ छ, प्रसुति सेवा पनि हामीले प्रदान गरेका छौँ, मान्छेहरूलाई त्यहाँ भर्ना पनि गरेका छौँ, नसकेको अवस्थामा हामीले रिफर पनि गरेको अवस्था छ, हामीले त्यो सेवा चाहिँ अहिले प्रदान गर्न सकेका छौँ। र हजुरको हाम्रो चारवटा ठाउँ भौगोलिक विकटता पनि छ, 4 र 12 नम्बर वडामा चारवटा बर्थिङ सेन्टर, सुत्केरी दिदीबहिनीहरूलाई गाह्रो नहोस्, बाटो अप्ठ्यारो छ, केही महिना चल्ने केही महिना नचल्ने बाटो भएको कारणले पनि यस्ता ठाउँमा चाहिँ हामीले बर्थिङ सेन्टर बनाइदियौँ र स्वास्थ्यकर्मी हामीले त्यहाँ राखिदियौँ भने यहाँको पब्लिकलाई सहजता हुन्छ भनेर हामीले त्यसमा पनि कन्सियस भएर त्यो कामहरू गऱ्यौँ। एवं प्रकारले चाहिँ अब त्यस्तै खालको विकट क्षेत्रमा चाहिँ विशेषज्ञ सेवाहरू लगेर, डक्टरहरू लगेर चाहिँ त हामीले के अरे चेक जाँच पनि गरेको अवस्था चाहिँ छ। र चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको घर दैलोमै गएर हामीले चाहिँ त चेक जाँच गरेको कारणले अहिले 9000 समथिङभन्दा बढी चाहिँ के अरे हाम्रो मान्छेहरूले चाहिँ त सेवा प्रदान पाएका छन्। एवं प्रकारले हिँडेको छ। जसो स्कुलको चाप, बढ्दो चाप र बढ्दो गर्मीको कारणले पनि हाम्रो चाहिँ छात्राहरू कहिलेकाहीँ बढी फेन्ट भइदिने अवस्थामा एउटा स्कुल, एउटा विद्यालय र एउटा नर्सको अवधारणा ल्याएर हामीले यसरी पनि हामीले उहाँहरूको चाहिँ समस्यालाई बुझेर हामी पब्लिकसँग जोडिएरै अगाडि चाहिँ गएको परिस्थिति हामीले देखेका छौँ। र यसै गरी शिक्षाको क्षेत्रमा पनि हामीले, मलाई लाग्छ शिक्षाको क्षेत्रमा हामीले ठुलो आमूल परिवर्तन गर्न सफल भएका छौँ जस्तो मलाई लागेको छ। हामीसँग अहिले 164जना 165जना नगर शिक्षकहरू हुनुहुन्छ। त्यो राख्नुपर्ने बाध्यता किन आयो भन्नुहुन्छ भने शैक्षिक सुधार नगरिकन नहुने। अब शिक्षा छ भने नै मान्छेसँग ज्ञान छ, ज्ञानी छैन भने मान्छे मान्छे भन्न सकेन। र तसर्थ शैक्षिक दृष्टिकोणबाट हेर्ने हो र शैक्षिक गुणस्तरलाई बढाउने हो भने कमसेकम पढाउने मास्टर त हुनु पर्यो। विकास निर्माणका, भौतिक निर्माणका कुराहरू त्यो पछिल्लो बाटो रह्यो र स्वास्थ्य र शिक्षा पहिलो प्रायोरिटीमा राखेर हामीले जाँदै गर्दा कुन तहमा कुन विषयको शिक्षकको कमी छ त्यसको चाहिँ हामीले डाटा लिएर सबै कुराहरू गर्दै गर्दा प्राइभेट लेभलदेखि लिएर मावि लेभलसम्म 164जना चाहिँ त नगर शिक्षकको आवश्यक पर्ने देखिएको कारणले विषयगत रूपमा हामीले चाहिँ 164जना नगर शिक्षक साथीहरूलाई व्यवस्थित गरेका छौँ। नगरकै चाहिँ त नियुक्ति पाउने गरी, नगर शिक्षककै नियुक्ति पाउने गरी हामीले गऱ्यौँ। योभन्दा पहिले पनि केही साथीहरू हुनुहुन्थ्यो, 113जना हामी आउँदै गर्दा हुनुहुन्थ्यो र उहाँलाई अनुदानको रकमबाट उहाँले तलब खाइराख्नु भएको थियो। अब अनुदान त पालिकासँग भएसम्म नै दिने हो, नभएदेखि त छैन भनिदिन्छ, उनीहरू पनि सेक्योर रहँदैनन्, भोलि शैक्षिक गतिविधि अझ बिग्रिन्छ र उहाँहरूको चाहिँ मनोबल उच्च राख्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नगरबाटै उहाँहरूलाई एउटा प्रक्रिया अपनाएर त्यसरी पनि उहाँलाई समायोजन गऱ्यौँ। केही स्कुलहरू हामीले मर्ज पनि गऱ्यौँ, विद्यार्थी सङ्ख्या कम भएको, शिक्षक साथीहरू बढी भएको, विद्यालयको अवस्था चाहिँ जहाँ विद्यार्थी छैन त्यहाँ शिक्षक साथीहरू धेरै छन्, जहाँ के अरे विद्यार्थी बढी छन् त्यहाँ शिक्षक साथीहरू छैनन्। त्यो अवस्थामा हामीले 2 वर्ष त हामीले उहाँहरूलाई अनुरोध नै गऱ्यौँ। 2 वर्षसम्म पनि कुनै किसिमको उहाँहरूले चेन्ज नलाइसके पश्चात हामीले मर्ज गर्ने तयारीमा गऱ्यौँ। 4वटा विद्यालय मर्ज गरेर पनि हामी अगाडि बढेर एवं प्रकारले गएका छौँ। र अहिले
यसो यहीँनिर तपाईँले मर्जको कुरा उठाएपछि जति बेला तपाईँहरूले यो मर्जको सुरु गर्नुभएको थियो कक्षा र विद्यालय, त्यति बेला एकदमै विरोध पनि आइरहेको थियो र मलाई लाग्छ कैलालीकै पनि कतिपय पालिकाहरूले यसलाई ड्रप गरे यो योजनालाई।
हजुर
तपाईँहरूले चाहिँ के गर्नुभयो?
हामीले विरोध गर्नका लागि विरोध गरिएको कारणले हामीले त्यो विरोधलाई सहेको भयो हजुरको आज शैक्षिक गतिविधि हाम्रो अगाडि बढ्थेन।
ए
अहिले पब्लिक खुसी छ। त्यति बेला म त्यो ठाउँको अगुवा हुँ, मैले भनेको छु, तर विद्यालयमा परेको अप्ठ्यारो के छ त्यो म कहिले पनि बुझ्दिनँ र चाहिँ राम्रो भइरहेको कारणले नराम्रो कसरी, यसलाई राम्रो कसरी गर्नुबाट कसरी रोक्नुपर्छ, कसरी रोक्न सकिन्छ भन्ने अभिप्रायका साथ लागेको साथीहरू भएको कारणले हामी त्यसमा ढुक्क भएर अगाडि बढ्यौँ। कहीँ केही पनि हालेन। तर अन्तत उहाँले मुद्दा पनि हाले। मुद्दा हालिसकेपछि मुद्दा पनि विद्यालयकै फेभरमा भयो, नगरपालिकाकै फेभरमा भयो। त्यसपछि अहिले एकदमै सहजता छ। फेरि यस्तो पनि छ हजुरको, त्यति बेला अब बाल विकासमा त नानीहरू सानै हुन्छन्, हामीले के पनि गरेको थियौँ भने बाल विकासलाई नै त्यही विद्यालयमा रहने र चाहिँ अरू विद्यार्थीहरूलाई 1 किलोमिटरको डिस्टेन्समा लगेर चाहिँ राम्रो पठन पाठन गर्ने भन्ने उद्देश्यले गरेका थियौँ र अहिले हामीले त्यही पनि गरेका छौँ। मर्ज पनि हामीले 4वटा विद्यालयहरू भयो हजुरको, एउटा विद्यालयको मुद्दा परेको थियो, त्यो चाहिँ पछि सर्वोच्चले चाहिँ पालिकाकै फेभरमा गरेर अगाडि बढ्यौँ। एवं प्रकारले चाहिँ अब त्यति मात्र नभएर हजुरको हामीले यो पेन्सनको व्यवस्था पनि गरिहाल्यौँ। नगरको चाहिँ त शिक्षकहरू अनि कर्मचारीहरू, बाल विकासका शिक्षकहरू, राहतका शिक्षकहरूलाई नागरिक लगानी कोष खडा गरेर अनि उहाँहरूलाई चाहिँ त्योभित्र ल्याएर कमसेकम नगरले चाहिँ त फुलफिल नेपाल सरकारले दिए जत्तिकै त हामीले दिन सक्दैनौँ उहाँहरूलाई स्यालेरी। त्यो अवस्थामा चाहिँ त थोरै भए पनि आफूले पनि किन कन्ट्रिब्युसन नगरिदिने, हामीले यति गऱ्यौँ भने कमसेकम उहाँहरूको मनोबल उच्च हुन्छ र अलिकता शैक्षिक गुणस्तर अगाडि बढ्छ भन्ने उद्देश्यका हामी त्यो पनि गऱ्यौँ। र नागरिक लगानी कोषको साथीहरू आउँदै गर्दा उहाँहरूबाटै के थाहा भयो भने यो नेपालमा पहिलो नगरपालिका होला जसले चाहिँ आफ्नो कर्मचारीको लागि यस्तो गर्यो भनेर हजुर त्यो चाहिँ उहाँहरूले भन्नुभयो।
सम्भवतः सायद सम्भवतः हो जस्तो लाग्छ मलाई पनि।
र अहिले लगभग हाम्रो 17% विगतको दिनहरूभन्दा 17% चाहिँ अहिले हाम्रो यसमा चाहिँ गुणस्तरमा वृद्धि भएको छ।
नतिजा।
शैक्षिक गतिविधि चाहिँ त्यसरी अगाडि बढेको छ।
मेयर साहब, तपाईँले अघि राजधानीको कुरा पनि उठाउनुभयो, अब त्यसको पनि सानो प्रसङ्ग गरिहालौँ। गोदावरीमै राजधानी राख्ने भनेर 2075 सालमै प्रदेशसभाले पारित गरिसकेको हो, तर भएन असोज 12 गते।
असोज 12 मा हो क्या?
तर अहिलेसम्म पनि कुनै प्रक्रिया नै अगाडि बढेन, अरू पछाडिको डेभलपमेन्ट जे भए पनि। त तपाईँहरू त्यहाँको जनप्रतिनिधिहरूले पनि अलि नतिजा देखिने गरिकन त्यसको पहल भएको, अग्रसरता लिएको या दबाब गरेको त्यस्तो पनि त कुनै अनुभूति हुन सकेन त।
हजुरले भनेको कुरा वास्तविक कुरा हो। प्रस्तावित गोदावरीमा गोदावरीको 2 र 4 मा चाहिँ राजधानी बनाउने निर्णय 2075 साल असोज 2 गते हुँदै गर्दा अहिलेसम्म नहुनु भनेको विडम्बना कुरा हो। अहिले पनि कतिपय साथीहरू हामीले त गोदावरीमा प्रस्ताव गर्दै हो, अब अहिले लैजाँदैछन् यहाँबाट भन्ने खालका यो अलिकति आफ्नो दुनो सोझ्याउने खालको कुरा त अहिले पनि भइरहेको परिस्थिति हो। तर वास्तवमा बनाउनुपर्छ, त्यो ठाउँ उपयुक्त छैन भने ठाउँको विकल्प पनि हामी दिन्छौँ भनेर मैले त कतिपय मान्य मन्त्रीज्यूहरूलाई पनि लगेर त्यो ठाउँ चाहिँ देखाएको हो, जुन चाहिँ 64 बिघा जग्गामा एउटा पनि रुख छैन। कैलाली र कञ्चनपुर दुइटालाई जोड्छ अनि अत्तरिया बजारको 1 किलोमिटरको डिस्टेन्सभित्र छ र चाहिँ त्यो ठाउँ पनि देखाएका हौँ। अब प्रदेशले यसमा खास गरी पहल गरिदिनु पर्ने र नगरिदिएको कारणले प्रदेशका मुख्य के अरे मन्त्रीज्यूहरू मान्यज्यूहरूलाई लगेर मैले त्यो ठाउँ पनि देखाएको थिएँ। हेर्दै गर्दा अत्यन्त उपयुक्त ठाउँ छ, ल यो कमसेकम दुई जिल्लाको चाहिँ डेभलपमेन्ट पनि जोडिन्छ यसले भन्ने खालको कुराहरू गर्नुभयो। पहल त नगरेको होइन, पहल चाहिँ गरिया हो। अब अस्ति मात्रै पनि धनगढी सर्दैछ भन्ने कुरा आइसकेपछि त्यो हाम्रो त्यो निर्वाचन क्षेत्रबाट 4 नम्बर क्षेत्रबाट चाहिँ प्रदेशमा प्रतिनिधित्व गर्ने 4 जना सांसदहरू हुनुहुन्छ। उहाँहरूलाई सहित बोलाएर एउटा सर्वदलीय एउटा चाहिँ त टोलीहरूलाई पनि मैले अनुरोध गरेर सर्वदलीय नेताहरू साथीहरूलाई पनि बोलाएर पालिकामै हामीले यसलाई बहसको र छलफलको विषय बनायौँ। बनाउँदै गर्दा यहाँबाट सर्यो भने हामी सबै एकजुट हुने, नजानिदिने भन्ने खालको कमिटमेन्ट पनि उहाँहरू सबैबाट आयो, प्रदेशका म्यानेजरबाट पनि आएर प्रदेशको म्यानेजरहरूले चाहिँ विधिवत रूपमा यो हामी कहाँ आएको छैन आधिकारिक रूपमा, हाम्रो दलमा यसरी चाहिँ यो टेबल भयो भने यसरी जानुपर्छ भन्ने खालको पनि हामीले इन्फर्मेसन आएको छैन, यो अलि अनाधार नै हो कि त भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो।
ओके।
तर केही भन्न सकेको अवस्था चाहिँ छैन। आदरणीय मेरो नेता पनि हो कमल शाहजी, उहाँलाई मैले अनुरोध पनि गरेँ, हजुर चाहिँ एउटा डाइनामिक पर्सनालिटी पनि हो, अहिलेको मुख्यमन्त्री पनि हो, कमसेकम तपाईँको पालामा यहाँ बनोस् न त भनेर मैले उहाँलाई अनुरोध पनि गरेँ। उहाँले यति मात्रै पनि भने कि वास्तवमै अब यो हाम्रो फाइनेन्सियल एउटा हामीलाई अलिकति गाह्रो हो भने, हामी क्राइसिसमा छौँ भने थोरै संरचना बनाएर जसरी हाम्रो मुख्यमन्त्रीजीको मुख्य मन्त्रालय र मुख्यमन्त्रीजी बस्ने क्वार्टर अनि सांसद भवन र एटलिस्ट चाहिँ प्रदेश प्रमुखको निवास र उहाँको कार्यालय यति मात्रै गरिदियो भने पनि राजधानी त सुरु भयो नि।
धनगढी र अत्तरिया भनेको दुईवटा धेरै डिस्टेन्स भएको एरिया त होइन। अब यति चाहिँ मुख्य मन्त्रालय यहाँ भयो भने राजधानी भयो भन्ने पनि भयो, र चाहिँ बोर्डरको हिसाबले पनि अलिकता धनगढी निकट पनि भयो। अब इन्टरनेसनल रुलले के भन्छ त्यो मभन्दा बढी हजुरलाई थाहा होला भनेर मैले उहाँलाई अनुरोध गरेँ र केही कुरा थियो होला नि र उहाँले मलाई त्यसको बारेमा बोल्न सक्नु भएन र अलि गाह्रो चाहिँ गाह्रो देख्दैछु। अब मैले पनि अहिले भित्री भित्री कुरा सुन्दाखेरि अब त्यसको लागि ठुलै सङ्घर्ष गर्नुपर्ने एउटा परिस्थिति देखा परेको छ। अब स्थानीय जनप्रतिनिधि भएको कारणले पनि आफू कहाँ प्रस्ताव भइसकेको कुरालाई मैले बाहिर जान दिनका लागि त रोक्नुपर्ने परिस्थिति मेरो अगाडि छ। हामी त्यो परिस्थिति आयो भने त्यसमा लाग्छौँ।
मेयर साहब, तपाईँले अघि बस पार्कको कुरा उठाउनुभयो र जग्गाको भोगाधिकारको कुरा गर्नुभयो। मैले अलिकति थाहा पाएको अनुसार चाहिँ कहिले अत्तरिया के भन्छ गोदावरीको खास गरी अत्तरियाको धेरै ठुलो क्षेत्र त्यो नगरपालिकाको मातहतमा छैन।
हजुर छैन,
अनि त्यो चाहिँ नगरपालिकाको मातहतमा नल्याएर अनि तपाईँसँग जोडेको अर्को पनि सवाल छ कि तपाईँहरूले केही संरचनाहरू, भौतिक संरचनाहरू सामुदायिक वनमा या वन क्षेत्रमा अतिक्रमण गरेर बनाउनु भयो भनेर पनि एक्चुली निकै विरोध भएको थियो।
जस्तो के भन्यो हजुर?
सो तपाईँहरूले गाउँ वडाको संरचनाहरू बनाउँदाखेरि सामुदायिक वनमा बनाइदिनु भयो, वन क्षेत्रमा बनाइदिनु भयो, त्यो जग्गा प्राप्ति नगरिकनै भनेर त्यसरी कुरा उठेको थियो। तपाईँ के भन्नुहुन्छ?
अब यसमा हजुरलाई म भन्छु,
हजुर।
कोर्डिनेसन नभएको चाहिँ होइन। अब सामुदायिक वनसँग कोर्डिनेसन गरेर सामुदायिक वनले बनाउनुहोस् भन्दै गर्दा पनि त्यसले लिगेसी पाउने कुरा चाहिँ त होइन।
हो,
निश्चित रूपमा केही कुराहरू व्यावहारिक पनि हुन्छन्। वडा चाहिँ वडाको प्रशासनिक भवन बन्नु भनेको पब्लिकको सुविधाको लागि पनि हो होइन।
निश्चित हो हुन चाहिँ।
र चाहिँ त्यहाँको सबै दलका साथीहरूको चाहिँ सेन्टिमेन्ट बुझेर उहाँहरूको पनि सहमतिमा उहाँहरूको पनि भेला गराएर उहाँहरूलाई भेलामा भाषण गर्न लगाएर उपस्थिति गर्न लगाएर सर्वदलीय सहमति पनि जुटाएको अवस्था, अनि हजुरको त्यो सम्बन्धित सामुदायिक वनले लेखेर दिएको पनि अवस्था र वनको साथीहरूलाई कर्मचारी साथीहरूलाई पनि हामीले के अनुरोध गऱ्यौँ भने व्यक्तिगत रूपमा जे जति पनि यहाँ अतिक्रमण भइरहेछ त्यो रोकिँदैन। हामी सरकारी जग्गामा सरकारी भवन बनाउँदैछौँ, लिगेसी हामीसँग छैन, लेखेर दिने तपाईँसँग छैन, तसर्थ चाहिँ यसमा व्यावहारिक मिलाउने हो र वन अतिक्रमण नहुने गरी, वन कटान नहुने गरी, रुख चाहिँ काट्नु नपर्ने अवस्थामा भएका ग्राउन्डहरूलाई हामीलाई चाहिँ कमसेकम पब्लिकलाई सुविधा दिनका लागि प्रशासनिक भवन बनाउनमा सहयोग गरिदिनुहोस् भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। त्यो किसिमले बनेको अवस्था हो। त्यो किसिमले बन्दै गर्दा दुईवटा वडा कार्यालय भवनहरू बनेका छन्।
भए पनि तपाईँहरूले पनि कानुन मिचेर बनाइदिनु हो।
कानुन मिचेकै त नभनौँ, त्यो मैले मेरो व्यक्तिगत घर बनाए भए कानुन मिचोस् भन्नु पनि मिल्थ्यो, मैले पब्लिककै लागि गरेँ हो, प्रयास मेरो त्यही हो।
अर्को तपाईँले अघि कुरा गर्नुभयो धार्मिक यो गोदावरी धामको, त्यहाँ निकै ठुल्ठुला इभेन्टहरू भइसक्यो होइन, धेरै पहिले धेरै ठुलो कार्यक्रमहरू त्यहाँ भइसक्यो, तर ठुलो लगानी पनि भएको छ सङ्घीय सरकारको, प्रदेश सरकारको र तपाईँहरूको पनि। तर जति ठुलो संरचना भए पनि हरेक वर्ष फेरि बाढीले त्यो सबै संरचनाहरू बगाएर लैजाने अवस्था छ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ त?
अब मैले त्यो कुरा अघि पनि अनुरोध गरेँ र जुन हजुर आर्यघाट पनि र हामीले लगभग चाहिँ कहिलेकाहीँ बाहिरतिरको मान्छे पनि आएर चाहिँ त्यहाँ दाह संस्कार हुने र कतिपय बेला चाहिँ त्यो सुविधा भयो भने मान्छे घरमा क्रिया गर्नुभन्दा क्रिया चाहिँ त्यही ठाउँमा अब ठुलो तीर्थस्थल भएको कारणले त्यही ठाउँमा पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले 4 कोठा चाहिँ भवन बनाएर चाहिँ क्रियापुत्री भवन पनि हामीले बनाएर अगाडि बढाएका छौँ र धेरैजसो मान्छेले त्यहाँ क्रिया पनि गरिसकेको अवस्था हो।
तपाईँले आर्यघाटको कुरा गर्नुभएको थियो।
यो कुरा पनि जानकारी गराउन चाहेँ मैले हजुरलाई। र वास्तवमा हजुरले भने चाहिँ दुवैतिर खोलाको दुवैतिर रहेका जुन संरचनाहरू छन्, हाम्रा देवालयहरू छन्, यसको छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ हामीले समस्या समाधान गरेनौँ अर्थात् तटबन्धन हामीले गर्न सकेनौँ भने चाहिँ दुवैतिरको संरचनालाई, पारी त हाम्रो प्राचीनकालदेखिकै संरचना हो जहाँ चाहिँ पाण्डवहरू आएर नुहाएर गएको ठाउँ, ऋषिहरूले तपस्या गरेको ठाउँ भनेर एउटा किंवदन्ती नै छ। धेरैवटा धाराहरू पनि भएको ठाउँ छ, त्यो धाराहरू लोप हुँदै गएको ठाउँ र यसपालि हामीले त्यो धारालाई बनाउनका निमित्त ट्याङ्कीसम्म चाहिँ निर्माण गरेका छौँ र धाराहरू पुनर्जडान गर्ने उसमा पनि छौँ। र वास्तवमा यसको प्रोटेक्सन हुन सकेन भने दुवैतिरको चाहिँ देवालयहरूलाई चाहिँ त त्यो बनेका संरचनाहरूलाई क्षति हुने प्रबल सम्भावना छ। 3 वर्ष अगाडि हामी निर्वाचित भएकै हामी जेठ 6 गते हामीले पदभार ग्रहण गरिरहेको, अब साउनमा आएको बाढीले चाहिँ ठुलो क्षति पनि पुर्यायो। त्यसपछि आफ्नो रिसोर्सले भ्याए जति त हामी लाग्यौँ। त्यो ठाउँमा हामीले सिडिओ साहबदेखि लिएर मुख्यमन्त्रीज्यूदेखि लिएर भौतिक पूर्वाधार विकास मन्त्रीज्यूदेखि लिएर सबैलाई लगेर चाहिँ देखाउन त लाग्यौँ।
र केही त अब विपदले पनि हेर्देला भन्ने किसिमले हाम्रो विपदको चाहिँ अध्यक्ष जिल्लाको सिडिओ साहब नै हुनुहुन्छ। अब मुख्यमन्त्रीज्यू र हाम्रो चाहिँ तत्कालीन के अरे पूर्वाधार विकास मन्त्रीज्यूलाई पनि त्यहाँ लगेर गएका थियौँ। त्यसै बेला हजुरको माथि चाहिँ हाम्रो बुढी तलामा ठुलो पहिरो गएर केही दिन आवत जावत नै बन्द पनि भयो। र चाहिँ अब त्यो नदी हो, एउटा प्राचीन एउटा धार्मिक पर्यटक क्षेत्र हो, धार्मिक क्षेत्र हो र त्यसको सम्वर्धन र त्यसको चाहिँ विकास गर्न आवश्यक छ। हजुरलाई एउटा कुरा स्मरण होला, आज 82 सालमा के अरे 72 सालमा चाहिँ 74 सालमा चाहिँ त हामीले त्यहाँ महाकुम्भ पनि लाग्यो, 72 सालमा महाकुम्भ पनि लाग्यो र त्यति बेला लगभग 40-50 लाख मान्छे त्यहाँ चाहिँ आएको अवस्था थियो।
हो, 72।
र 84मा भन्दै थिएँ, तर त्यो के के धार्मिक परम्परा अनुसार 83 भित्रै गर्नुपर्ने भन्ने कुरा हाम्रो पदमराजीले अस्ति मलाई भनिराख्नु भएको थियो। र अहिले करिब करिब हामीले यता चाहिँ 1 करोड जतिको चाहिँ बाह्य पर्यटकलाई त भित्र्याउने हो कि भन्ने सोचका साथ पनि एक किसिमले हामी अगाडि बढेका छौँ। र यसको विकासका निमित्त हजुरको डिपिआर पनि बनेको अवस्था मैले हजुरलाई जानकारी गराएँ। तर के गर्दा ठिक होला भन्न सोचेर चाहिँ यसलाई विकास समितिको रूपमा अगाडि बढाउने हो कि र चाहिँ भन्ने हिसाबले चाहिँ हामी गयौँ। हामी गइसकेपछि जसो र हाम्रो त्यहाँ चाहिँ वनदेवी मन्दिर पनि छ, हनुमान मन्दिर पनि छ, अहिले रामजीको मन्दिर पनि ठुलो एउटा अयोध्यामा जसरी बनेको छ त्यसै तरिकाले चाहिँ ठुलो एस्टिमेटका साथ नरेन्द्र साईजी त्यसको चाहिँ त्यो हनुमान मन्दिरकै ठ्याक्कै पछाडि अनि लवकुश बाटिकासहित भएको चाहिँ त्यो पनि निर्माणाधीन अवस्थामा छ। त्यसै गरी हाम्रो आर्यघाटमा पनि केही समितिहरू छन्, चाहिँ त के अरे धाममै पारिपट्टिको समिति एउटा छ, वारिपट्टिको समिति एउटा छ। यो सबै समितिलाई एउटैमा ल्याएर एउटा त्यसको मूल समिति बनाएर संरक्षक जति बेला जो मेयर हुन्छ त्यो संरक्षक हुने र अध्यक्ष एउटा बनाएर चाहिँ विकास समितिको रूपमा अगाडि बढायौँ भने त्यो समिति पनि त्यसको फर्दर डेभलपमेन्टको लागि अगाडि बढ्छ, प्रक्रिया अगाडि बढाउँछ र सबै सरकारमा उहाँहरू जानुहुन्छ, जुन सरकारले जे जति सक्छ त्यसरी गरेर यसलाई अगाडि बढाउनुपर्छ र यसबाट भएको आम्दानीले पनि यसैको विकासका लागि अगाडि बढाउँछ भन्ने उद्देश्यका साथ हामीले चाहिँ कार्यविधि निर्माण गऱ्यौँ। अस्ति यो असारको 6 गते भएको चाहिँ हाम्रो नगर परिषदबाट हामीले पास पनि गऱ्यौँ र लगत्तै अब भदौ असोजपछि हामी त्यो समितिलाई पनि फुलफिल गर्छौँ त्यही कार्यविधि अनुसार
भनेको विकास समिति यता नगर स्तरीय विकास समितिकै कुरा गरिराख्नु भएको छ।
नगर स्तरीय विकास समिति बनाएर यसलाई डेभलपमेन्ट गर्ने भन्ने कुरामा हामी अगाडि बढेछौँ।
ओके। अघि तपाईँले त्यो बसपार्कको कुरा आउँदाखेरि एउटा कुरा उठाउनु भएको थियो आर्मीसँगको, त्यसैसँग जोडेर एउटा सानो मेरो जिज्ञासा। तपाईँ पनि 3 वर्ष भइसक्यो, हाम्रो संविधानले भन्छ 3 तहका सरकारको बिचमा 3टा शब्द राखिदिएको छ, सहकार्य, सहअस्तित्व र समन्वय भनेर। यो 3टा कुरा व्यवहारमा चाहिँ कतिको लागु हुँदो रहेछ त?
हजुरलाई जानकारी त छ, तैपनि सोधिहाल्नुभयो।
तपाईँको आफ्नो अनुभव होला नि केही?
सहकार्य, समन्वय र सहअस्तित्वको जहाँसम्म कुरा छ, यो कार्यान्वयनको पाटोमा साह्रै गाह्रो छ, नठगी भन्नुपर्दा। अस्ति म यसपाला बजेटको लागि गएँ, कुनै एउटा प्रदेशमा कुनै एउटा मन्त्रालयमा गएँ, म त्यो मन्त्रालय नभनौँ,
प्रदेशमा कि सङ्घमा? ओके, भन्नुहोस् न, के फरक पर्छ र?
अनि त्यहाँ जाँदै गर्दा गोदावरी एउटा ट्रान्जिट पोइन्ट पनि हो र प्रस्तावित राजधानी सहर पनि हो। एक दुईवटा कुरा अलिकता तपाईँहरूको पालामा ल प्रदेश सरकारले राम्रो ठाउँमा बजेट हालेको छ भन्ने लाग्दैन यो प्रोजेक्टले भने मैले भन्नु केही छैन, होइन भने पालिकाको रिसोर्सले नभ्याउने भएको कारणले हजुरहरूले यसलाई हेरिदिनुपर्छ भनेर प्रोजेक्ट लगेर गएँ। गइसकेपछि नगरपालिकाको भन्नुभयो, तपाईँले यो बजेटको लागि चाहिँ तपाईँको क्षेत्रको चाहिँ सांसदबाट लेखाएर ल्याउनु पऱ्यो भन्नुभयो। मैले सांसदज्यूको त आफ्नै समस्याहरू छन्, उहाँले यसैलाई प्रायोरिटीमा राख्नुहुन्छ भन्ने छैन होला, र वास्तवमा यो प्रोजेक्ट के हो त, हजुर पनि सुदूरपश्चिमकै मान्छे हो अनि मन्त्री पनि हुनुहुन्छ, गलत योजना ल्याएछौँ भने ठिक छ, होइन भने यो धेरै पब्लिकसँग जोडिएको अर्थात् त्यो सुदूरपश्चिमको चाहिँ एउटा सानको रूपमा होइन भने त्यसपछि भन्नुहोस्, जे जति सकिन्छ सुरुवात गरौँ, बरु बहुवर्षीयमा हालिदिनुहोस् भन्दै गर्दा उहाँले के भन्नुभयो भने हामी हाम्रो सांसदले ल्याएको भन्दा बाहिर हाल्न सक्दैन। अनि स्थान त के हो त, हाम्रो सहअस्तित्वको कुरा कहाँ हो, समन्वयको कुरा के हो, ल मर्जी होस् त भन्दै गर्दा बरु तपाईँले यो भनेको कुरामा हामीले बस चलाउन सक्छौँ, एकचोटि बस चाहिँ चलाउन आवश्यक देख्यौँ, तर बजेट पास गर्ने पनि सांसदले हामीले कसरी बढी पाउने भन्ने कुरामा हामीसँग लडाइँ, मन्त्रीहरूसँग उहाँहरूको लडाइँ भइरहन्छ र नगरको त गाह्रो होला मेयर साहब भन्नुभयो। अब यसले प्रश्न मैले धेरै कुरा नगरिकन यो परिस्थिति चाहिँ त्यो चाहिँ लामितालको चाहिँ डेभलपमेन्टको कुरा थियो।
कुन प्रोजेक्ट थियो त्यो? ए ओके।
लामिताल आफैमा एउटा नेचुरल ताल छ हजुरको हामीसँग, र त्यसलाई पर्यटकीय स्वरूप दिन सक्ने हो भने बसपार्कको छेउमा पनि भएको कारणले कुनै बेला चाहिँ 1 या 2 घन्टा कुर्नु पऱ्यो कुनै पेसेन्जरले भन्यो भने त्यहाँको चाहिँ रमणीय स्थलमा गएर चाहिँ उसले आफ्नो समय पनि के अरे व्यतीत गर्न सक्ने अवस्था भएको कारणले त्यसको पनि डिपिआर बनाएको छु।
बिताउन सक्ने।
12.5 करोडको छ। सम्भावित सबै ठाउँको चाहिँ डिपिआर चाहिँ हामीले बनाउने, पालिकाले त्यही गरिदिने हो, बजेट हालिदिने काम त माथिल्लो निकायले हो नि त। त्यो नभएको कारणले हामीले सोचेका धेरै कुराहरू यस्ता छन् जो चाहिँ बनाउन नसकेको अवस्था छ। तर त्यसमा चाहिँ अहिले यसपालि हामीले एउटा पुल बनायौँ। त्यो नेचुरल एउटा झन्डै हजुरको 30-35 बिघा जमिनमा रहेको एउटा नेचुरल ताल छ। त्यो त्यसै दुर्गालसी सामुदायिक वनभित्र पर्छ। त्यसको पनि केही हिस्सा आर्मीको भोगाधिकार क्षेत्रमा पर्छ। र चाहिँ उहाँसँग कुरा गर्दै गर्दा हामी यसो यसो गर्दैछौँ भनेर हिँडेको कारण एउटा अहिले पुल बनाएर त्यो पुल धेरै भाइरल भएको छ, मान्छेहरूको आवतजावत बढेको छ। त्यसमा हाम्रो चाहिँ प्लानिङ के छ मर्जी हुन्छ भने त्यसको चारैतिर के अरे हाम्रो चाहिँ हिँड्ने बाटो पनि निर्माण गर्ने, बिहान वाकिङ गर्नु पनि मान्छेलाई सस्ता होस्, कुनै एउटा कफी टी स्टल राखिदिने, मन्दिरको व्यवस्थापन, त्यो फेरि आइल्यान्ड टाइपको पनि छ हजुरको। पुल हामीले कसरी बनाएको छौँ भने ठ्याक्कै नदीको बिचैमा, त्यो तालाबको बिचैमा जमिन छ, त्यो जमिनमा पुल पुर्याएका छौँ र त्यसमा एउटा हाम्रो चाहिँ धर्मसँग जोडिएको कुरा एउटा सानो मन्दिर पनि बनाएर चाहिँ त्यो चाहिँ हामीले ई बोटिङ पनि राख्ने, त्यो बोटमा चढ्दै मान्छे जाने, मन्दिरको पूजा गर्ने, आउने र पर्यटकहरू भित्रिने र त्यसले पनि पालिकाको केही हदसम्म सपोर्ट हुने, भोलिको डेटमा आय आर्जनको चाहिँ एउटा बाटो पनि बन्ने, यति मात्रै पनि गर्न सक्यौँ भने अगाडि बढ्थ्यो भन्ने किसिमको चाहिँ थियो। सानै बजेट मागेको थियो, ठुलो मागेको थिएन, 12.5 त मागेको थिएन
तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, तर हामीसँग कुरा गर्दा अथवा भाषण गर्दाखेरि त गाउँपालिका या नगरपालिकाबाट स्थानीय तहबाट स्वीकृत भएर आएका, माग भएर आएका बजेट नै त्यसैको आधारमा, त्यही योजनाहरूकै आधारमा योजना बजेट बन्ने भन्ने होइन र?
प्रदेशको
कुरा त त्यसरी नै गर्नुहुन्छ उहाँहरूले गर्दाखेरि।
छैन।
कुनै पनि बजेट त किन कार्यान्वयन गर्नुपर्ने त पालिकाले हो कि प्रदेश गौरवका आयोजनाहरू प्रदेश स्वयंले गरे पनि पालिकासँग समन्वय नगरिकन कुनै पनि आयोजनाहरू त कार्यान्वयन हुन सक्दैन।
होइन, आजको डेटसम्म प्रदेशले चाहिँ एलोकेट गरेको जति पनि विनियोजित गरेको रकम छ त्यो पालिकालाई वित्तीय हस्तान्तरण गरेको छैन। योजनाहरू प्रदेशबाटै सञ्चालन भएका छन्। हो, सञ्चालन गरिसके पश्चात त्यो काम पुरा भयो कि भएन भनेर चाहिँ ओडाले चाहिँ प्रमाणित गर्नुपर्छ, त्यति मात्रै काम हो।
त्यो चाहिँ मात्रै काम हो तपाईँहरूको।
अब काम भइसक्यो, भइसकेको कामलाई भएन भनेर त भन्न मिलेन।
अनि प्राथमिकता चाहिँ कसले तोक्छ त?
अब मन्त्रीज्यूहरूले
वडाको प्राथमिकता, पालिकाको प्राथमिकता मन्त्रीजीले
पालिकाको प्राथमिकता भन्ने कसो हुन्छ मर्जी हुन्छ भने हामी जसो अहिले ठ्याक्कै कसो भएको छ भने प्रदेशको बजेट पहिले आउने, हाम्रो बजेट उहाँभन्दा पछि आउने।
पछि आउने।
अनि प्रदेशसँग कोअर्डिनेसन गर्दाखेरि कहाँ कहाँ पऱ्यो त, भोलि डुप्लिकेसन नहोस्, हामीलाई त्यो इन्फर्मेसन नहुने, अनि कहिलेकाहीँ डुप्लिकेसन हुन सक्ने भयो। अनि त्यो अवस्था पनि हामीसँग रहेको छ। र हाम्रो चाहिँ जसरी हामी यसलाई प्रदेशलाई हामी रिकमेन्ड गर्छौँ त्यो अवस्थामा हाम्रो चाहिँ पालिकाको बोर्ड बस्छ, कुन कुन वडामा के के समस्या हुन् हाम्रो छलफल हुन्छ। ल यो कुरालाई चाहिँ त हामीले पालिकाबाट प्रदेशलाई पठाउने भनिसकेपछि वडाले ती योजनालाई पालिकालाई ल्याउँछ, पालिकाले ती सबै सम्बोधन गरेर हामी त्यहाँ अगाडि बढाउँछौँ। तर नगरपालिकाले चाहिँ के अरे पठाएको चाहिँ योजनाहरू एउटा नपर्ने, पर्नु चाहिँ पर्ने, सम्बन्धित पालिकामा पर्ने, अब त्यो कसको इन्ट्रेस्टमा कहाँ परेका हुन्, वडा अध्यक्षले भनेका पनि नपर्ने, मेयरले पठाएका पनि नपर्ने,
मैले धेरैजना यो टेबलमा धेरैजना पालिकाका प्रमुख उपप्रमुखहरूसँग यो बारेमा कुराकानी गरिसकेँ।
सायद यही भन्नुभयो होला।
यतिसम्म त भन्नुभएको छैन त, किनकि कुनै कुनै पालिकाले त बजेट नै फिर्ता गरिसक्नु भएको छ। त्यो म्याचिङ फन्ड त्यो अन्त्य अन्त्यमा वर्षको अन्त्यमा राख्नुपर्ने भएको कारणले पनि कतिपयले त पैसै फिर्ता गर्नुभएको छ, योजना हामी सञ्चालन गर्न सक्दैनौँ भनेर। तर फेरि पनि तपाईँलाई मैले फेरि त्यो जिज्ञासा गरेँ, तपाईँले के भन्नुभयो भने कार्यक्रम सकिएपछि, योजना सकिएपछि त्यसको यो काम सकियो भनेर एउटा सिग्नेचर चाहिँ तपाईँहरू गरिदिनुहुन्छ। जबकि हाम्रो अहिले पनि योजना निर्माणको एउटा प्रक्रिया छ। अहिले पनि पहिले 14 स्टेप थियो क्यारे, अहिले 7वटा स्टेप छ, जो चाहिँ ओडाबाट या अझ बस्तीबाट सुरु हुन्छ। त्यो कुनै सबै कागजमै मात्रै हो त त्यसो भए सबै?
अब यस्तो छ हजुरको, जसो मैले अघि नै अनुरोध गरेँ, गत वर्ष हाम्रो मुख्यमन्त्रीज्यू कमल शाहज्यू र अर्थमन्त्रीज्यूको प्रयासमा आर्यघाटमा 1 करोड रुपियाँ पाएँ, मैले अघि पनि भने। अहिले लामितालको मेरो 12.5 करोडको प्रोजेक्टमा 30 लाख रुपियाँ परेछ, त्यसले त के नहुने हो। तथापि केही न केही योजना बनाएर उहाँहरूलाई हामीले ल त्यो 30 लाखको यो गरिदिनु पऱ्यो, वित्तीय हस्तान्तरण यता गऱ्यो भने त हामी आफ्नो किसिमले गरौँला, र उहाँले वित्तीय हस्तान्तरण गर्ने होइन भने हामीले उहाँलाई अनुरोध गरेर कमसेकम ल अहिलेलाई यो गरिदिनु र यसरी इस्टिमेट बनाइदिएर ठेक्का लगाइदिनु भनेर हामी अनुरोध गरौँला। अब यो 12.5को ठाउँमा वास्तवमा त्यो राम्रो प्रोजेक्ट पनि थियो हजुरको, उहाँहरू नै आएर कहिलेकाहीँ बोटिङ चढ्न सक्नुहुन्थ्यो, सबै कुराहरू हुन्थ्यो, त्यो परिस्थिति हो। र अधिकांश योजनाहरू जुन आवश्यकता हेरेर वडा अध्यक्ष, मेरो पालिकामा 12वटा वडाहरू छ, 12वटा वडा अध्यक्षहरूसँग समन्वय गरेर उहाँसँग छलफल गरेर सल्लाह गरेर ल यो चिजका लागि हामी अहिले मागौँ त भनेर भनिसकेर हाम्रो निर्णय भइसकेपछि ती कुराहरूलाई पठाउँदाखेरि ती कुराहरू चाहिँ नपरेको अवस्था चाहिँ छ, नभएको होइन। तर फेरि त्यो वडामा बजेट परेको छ, तर त्यो लेखेर दिएको बाहेक अरू परेका छन्। म त्यो पालिकामा बजेटै परेको छ भन्दिनँ, ठुलो बजेट छ अहिले पनि छ, तर हामीले प्रायोरिटीमा राखेको चाहिँ योजनाहरू परेका छैनन् भन्ने कुरा हो।
एउटा ठुलो तपाईँले अघि भनिहाल्नुभयो, मन्त्रीजीले भन्नुभयो कि यसमा बहस चाहिँ गर्न सक्छौँ होइन, संविधानमा लेखेका तिनवटा शब्दमा काम चाहिँ गर्न सक्दैनौँ भन्नुभयो भनेर तपाईँले त्यो भनिसक्नुभयो। अब मन्त्रीजीको नाम त यो सार्वजनिक रूपमा अब तपाईँले लिन चाहनु भएन, ठिक छ त्यो त। त्यसो भए अब 4 वर्ष, तेस्रो वर्षको चौथो वर्षको तपाईँ बजेट बनाउँदै हुनुहुन्छ, के अरे कार्यान्वयनमा जाँदै हुनुहुन्छ। अघि जुन आफ्नो भन्नुभयो 3 वर्षमा तपाईँले प्रायोरिटी राखेका कुराहरू, तपाईँले गरेका कामहरू, गर्न बाँकी कामहरू, यो वर्ष चाहिँ के गर्दै हुनुहुन्छ एकदमै
यो वर्ष लामिताललाई पर्यटक स्वरूप दिन्छौँ, त्यसका लागि हामी आफ्नो फन्ड चाहिँ विनियोजित गरेका छौँ।
नयाँ?
र अहिले बढ्दो चाप पछिल्लो दिनहरूमा हजुरको प्रस्तावित राजधानी सहर गोदावरी भनिसकेपछि अहिले पहाडतिर हामी जाउँ भने हजुरको धेरै बस्तीहरू खाली भएको ठाउँ छ। भोलि चाहिँ प्रदेशको राजधानी यहाँ बन्ने हो भने त्यो ठाउँतिर गएर मैले बस्दै गर्दा आधा घन्टा एक घन्टा जग्गा किनेर बस्दै गर्दा मेरो सेक्युरिटी हुन्छ कि, हरेक मान्छेले त आफ्नो उन्नति प्रगति चाहने हो। त्यो किसिमले बढ्दो एउटा बस्ती विकास पनि भइरहेको अवस्था र बढ्दो चापको कारणले एउटा आकाशे पुल चाहिँ आवश्यक छ कि भन्ने किसिमले एउटा आकाशे पुल हाम्रो यो दक्षिण साइडमा हाम्रो 6 लेनको भन्दा धनगढीतिरको साइडमा चाहिँ एउटा आकाशे पुल आवश्यकता देखिएको छ। र अब 6 लेनको अहिले जुन ठेक्का भएको छ हाम्रो यो पूर्व पश्चिम राजमार्गको, अब त्यसको चौडाइ कति लिने भन्ने किसिमले उतातिरको बारेमा सोच्न सकेनौँ, पश्चिम उत्तरतिरको बारेमा। भोलि गोदावरी जाने बाटो पनि चाहिँ अब 4 लेन भयो भने कतिसम्म हुने, अब अहिले त्यति ठुलो संरचना बनाएर भोलि भत्काउनु पऱ्यो भने ठुलो एउटा एमाउन्ट क्षति हुने कुरा पनि भएको कारणले अब यता त 6 लेन बनिसक्यो, यताको अप्ठ्यारो रहेन। त्यो कारणले एउटा पब्लिकलाई सजिलो होस्, एक्सिडेन्ट कम होस् भन्ने हिसाबले पनि एउटा त्यो बनाउन सकिन्छ कि भन्ने कुरा र एउटा लामिताल निर्माण गर्ने कुरा। र अलिकति दुःखलाग्दो कुरा कहाँसम्म हुन्छ भने बिजुली नपुगेको ठाउँमा हामीले बिजुली पनि पुर्यायौँ। 12 नम्बरको चापसल्ली नाइल जहाँ मैले बाटो नै छैन हजुरलाई पहिले पनि अनुरोध गरेँ, त्यो ठाउँमा हामीले यो 21औं शताब्दीमा सुगम नगरपालिका भनेको छ, प्रदेशको चाहिँ त राजधानीको रूपमा चाहिँ यसलाई अगाडि बढेको छ, तर आजको 21औं शताब्दीमा त्यहाँको मान्छे बिजुलीबाट वञ्चित थिए। उता चापसल्ली नाइल र चारको चाहिँ हाम्रो फुलबस्ती साइड चाहिँ त सबै बिजुलीभन्दा बाहिर थिए। हामीले त्यसलाई पहिलो वर्ष त्यसलाई प्रायोरिटीमा राखेर त्यसरी गरेर अनुरोध गरेर चाहिँ हामीले त्यसलाई पुरा गऱ्यौँ। र अहिले 6 लेनमा पनि बत्तीको काम भइरहेछ। यो पैसा त हामीले 79मै छुट्याएको हो, दुईपटकको ठेक्का चाहिँ खारिज भयो र चाहिँ त्यो प्रकारले अहिले त्यो पनि एउटा भइरहेको परिस्थिति। र लामिताललाई पर्यटकीय स्वरूप दिने कुरा मुख्यतया अब यो हाम्रो आर्यघाट व्यवस्थित भइसकेको अवस्थामा यी कुराहरू पनि छन्। यो दुईवटा कुरालाई अहिले प्रायोरिटीमा राखेको छु।
ठिक छ, तपाईँको त्यो रिजल्ट आएपछि अब तपाईँले जुन आकाशे पुलको कुरा गर्नुभयो त्यो त अब सायद यति चाँडै त्यो कार्यान्वयन भइ नसक्ला, किनकि त्यो त ठुलो अमाउन्टको एउटा प्रोजेक्ट यो यसै आर्थिक वर्षमा बनाउनुहुन्छ।
यो आर्थिक वर्षमा बन्छ, यो आर्थिक वर्षभित्र बन्छ।
ओके, त तपाईँहरू
यो किन पनि हामीले एउटा काम के पनि गरेका छौँ भने, हुन त हामीलाई गाह्रो भयो, गत वर्ष हामी एउटा प्र्याक्टिसमा आयौँ, बजेट चाहिँ हामीले पहिलो र दोस्रो बजेटमा के डल्लो बजेट राख्यौँ। अब स्थानीय सरकार हो, कति बेला कहाँ कस्ता खालका अप्ठ्यारो आइपर्छन्, अब मान्छेको फेरि भोलि डिमान्ड के आउने हो र भनेर हामीले सरसल्लाह गरेर साथीहरूसँग, वडा अध्यक्ष साथीहरूसँग बसेर उपप्रमुखसँग सल्लाह गरेर हामी त्यसरी गऱ्यौँ। त्यसले सहजता चाहिँ त हामीलाई भयो, तर त्यो नगरेर हामीले परिषदकै बेला हामीले चाहिँ त योजनाहरू सबै वडाबाट सम्भावित योजनाहरूलाई ल्याएर पब्लिकको टोल टोलमा गएर चाहिँ आवश्यकता त छानिएकै हुन्छन्, त्यो सबैलाई सम्बोधन नहुने हुन सक्ने कुरा त भएन, तर के के गर्न सकिन्छ त्यसका निमित्त छलफल गरेर हामीले गत वर्ष 81-82को र अहिले 82-83को बजेटमा हामीले कुनै पनि डल्लो बजेट नराखेर अगाडि बढायौँ। त्यो किन भन्दा त्यो केही कुराहरू चाहिँ यो लिजामा पनि चाहिँ त्यसले प्रभाव पार्ने भएको कारणले लिजामा बढी भयो भने त भोलि माथिल्लो सरकारबाट पाउने अलिकति बजेट पनि हामीलाई बढी आउँछ भन्ने हिसाबले हामी निस्वार्थ रूपमा त्यसरी गयौँ। अब कसैले हिजोको डेटमा कार्यकर्तालाई आफ्नो किसिमले कारोबार दिएको कुरा कसैलाई के छ, हाम्रो जे हुन्छ पुरा चाहिँ हाम्रो रातो किताबमा प्रष्ट छ, रातो किताब छापिने क्रममा छ र प्रष्ट आउँछ त्यसमा। त्यो चाहिँ हामीले गरेनौँ र अहिले पनि हामीले गरेका छैनौँ। त्यो कारणले हाम्रो रातो किताबमा हाम्रो सबै योजनाहरू आउँछन् हजुरको, हामीले त्यो गऱ्यौँ। तर बिचमा चाहिँ समस्याहरू आइपर्ने र विशेष गरी वडाभन्दा पनि नगर प्रमुखलाई बढी सबभन्दा, अब वडामा जाने वडाले चाहिँ त पब्लिक आयो भने सिफारिस गरिहाल्नु पर्ने, नगरमा पैसा छैन भन्ने कुरा मलाई थाहा छ। तथापि त्यो आफूले कतिपयचोटि ए वडाध्यक्ष साथीहरू नपठाउनुहोस् है, यहाँ पैसा छैन जानकारी छ तपाईँलाई भन्ने एउटा खालको एउटा परिस्थिति पनि सिर्जना भएको कारणले हामी त्यसरी गरेको कारणले मलाई यो यही उसमा बन्छ भन्ने कुरा किन मर्जी हुन्छ भने हामीले बजेट त हामीले छुट्याइसक्यौँ, तसर्थ अब चाहिँ हाम्रो प्राविधिक साथीहरूले छिटोभन्दा छिटो त्यसको चाहिँ ठेका प्रक्रियालाई अगाडि बढाएर अहिले गरिदियो भने 5-6 महिना त्यहाँ काम गर्नुको लागि सफिसियन्ट टाइम भयो नगरकै स्रोतबाट।
भनेको त्यो नगरकै स्रोतबाट। ओके। मेयर साहब, अर्को अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। एउटा अर्को कुनै बेला त अत्तरिया, खास गरी अत्तरिया र केही क्षेत्रहरू कैलालीका केही बढी अपराध हुने क्षेत्रहरूमध्येको एउटा अत्तरिया थियो र अहिले पनि तथ्याङ्कले के भन्छ भने खास गरी यो लागु औषध दुर्व्यसनको चाहिँ एउटा ठुलो त्यहाँ चाहिँ समस्या देखिन्छ।
हो हो हो।
त्यो कुरामा चाहिँ नगरपालिकाले के गरिरहेछ त?
वास्तवमा हजुरले चाहिँ यो सामाजिक विकास सेक्टरको कुरा निकाल्नुभयो, खुसी लाग्यो। हजुरले भने जस्तै त्यो फेरि म त आफैले पनि धेरै ठाउँमा भाषण पनि बोलेको छु र गोदावरीमा अरू पालिकाभन्दा गोदावरीमा अलिक बढी, अनि त्यहाँ विभिन्न थरीको मान्छेहरूको बसोबास भएको कारणले पनि त्यो एउटा बढी चाहिँ भएको देखिन्थ्यो। र डाटा अनुसार हजुरको 110जना विगतमा थिए लागु औषधवाला, अहिले त्यो सङ्ख्या घट्दै आएर अहिले चाहिँ 52जनामा पुगेको छ। एक्ज्याक्ट डाटा यो हजुरले इलाका प्रहरीलाई पनि बुझ्दा हुन्छ यो कुरा। त्यसका लागि प्रत्येक वर्ष चाहिँ हामीले बजेट विनियोजित गरेर प्रहरी साथीहरू र चाहिँ हामीहरू सबै बसेर अर्थात् विज्ञलाई सहित ल्याएर प्रत्येक वर्ष चाहिँ हामीले यसको चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा मान्छेहरूको यो सङ्ख्या चाहिँ एउटा घटेको छ। र विशेष त यसको साथसाथै हामी निर्वाचन लड्दै गर्दा पब्लिकको एउटा ठुलो चुनौती कहाँ पनि थियो भने यो छाडा चौपायाको कुरा थियो। त्यसलाई व्यवस्थापन गर्न हाम्रो गौशालाको निर्माण कार्य लगभग सम्पन्न भयो, 5% जति बाँकी रह्यो। त्यो 5% मलाई लाग्छ अबको एक हप्ताभित्र पुरा भएर हामी यो महिनाभित्र गौशालाभित्र सबै अहिले जुन बाटोमा देखिरहेको गाईगोरुहरू छ यसलाई व्यवस्थित पार्न अगाडि बढेका छौँ र यो सम्भव भएको चाहिँ हामीले देखेका छौँ। यसै गरेर यो दुईवटा कुरा चाहिँ त हामीले यसरी गरेका छौँ र यसमा हामी अलिकता कन्सियस पनि छौँ। र यसमा अलिकता कसो पनि छ हुन्छ भने कमसेकम चाहिँ गार्जियनहरूले पनि यसलाई अलिकता न्यूनीकरण गर्नका निमित्त एउटा मेरो बाबु चाहिँ स्कुल जान्छु क्याम्पस जान्छु भनेर गइरहेछ, तर त्यो गयो कि गएन, जान्छ कि जाँदैन, त्यो स्कुलको टाइम अवधिमा चाहिँ घर पुग्ने तर दिउँसो स्कुलमा गएको छ कि छैन कहिलेकाहीँ उहाँले निगरानी गरिदियो घटना दियो, अलिकता न्यूनीकरण त्यसरी पनि हुन्थ्यो। तर त्यो चाहिँ न आजको युगमा गार्जियनलाई त्यो समय छ न कसैलाई छ, यो पनि एउटा मूल कारण भएको छ। र 18 वर्षदेखि 22 वर्षसम्म उमेर भएको बच्चाहरू यसमा बढी देखिएको अवस्था पनि छ। र केही घटना कस्ता पनि छन् भन्नुहुन्छ भने कसैको त छोराहरूले पनि आफ्ना बुवालाई रिहाब सेन्टरमा हालेको अवस्था पनि छ। दैनिक दारू खाने, घरमा को लडाइँ हुने, झगडा हुने, मम्मीलाई कुट्ने, त्यो देख्दै गर्दा त्यस्तो कुलतमा नफसेका भाइ बहिनीहरूले चाहिँ आफ्ना बुवाहरूलाई आफैले पुर्याएको अवस्था पनि छ। त्यस्तो खालका मान्छे छन्।
भनेको नगरपालिका रिह्याब सेन्टर पनि सुरु गरेको छ।
त्यो छ हजुर, छ। हाम्रो आफ्नो त होइन, जस प्राइभेट सेक्टरबाट सञ्चालित छ। हामीले पनि केही सकेसम्मको चाहिँ हामीले कोअपरेट गरेका छौँ। त्यो सञ्चालन गरिदिनु पनि जसो राज्यको दायित्व हो, तर उहाँले प्राइभेट सेक्टरबाट गरिरहेछन् भने केही सपोर्ट हामीले गर्ने कुरामा हामी लागेका छौँ।
मेयर साहब, अब हामी अन्त्यमा छौँ।
हजुर
अब 2 वर्षपछि यहाँको कार्यकाल जति बेला सकिन्छ, यद्यपि गोदावरीमै अर्को एउटा ठुलो हाम्रो यहाँको ड्रिम प्रोजेक्टको रूपमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक पनि पारित भइसक्यो, स्ट्रक्चर त पहिले नै बनिसकेको छ अर्बको, त्यो पनि सुरु होला।
हजुर हजुर हो।
तपाईँ 2 वर्षपछि आफ्नो 5 वर्षको कार्यकाल सकेर बिदाई जुन दिन लिनुहुन्छ, अर्कोचोटि लड्नु भएन भने त्यति बेला अत्तरियाको के अरे गोदावरीका जनतालाई कस्तो किसिमको नगरपालिका छोडेर जानुहुन्छ त?
मलाई लाग्दछ अब यो मेडिकल कलेजको कुरा हजुरले उठाउनुभयो, यसमा सिडीको अध्यक्षतामा अहिले एउटा कमिटी नै छ।
धनगढी नगरपालिका र गोदावरी नगरपालिका त्यसको सदस्य पनि हुनुहुन्छ। सिडिओ साहब भयो भने उहाँकै अध्यक्षतामा बस्छ र सिडिओ साहब नभएको बेला कहिले हाम्रो गोपाल हमाल दाई र कहिले मेरो अध्यक्षतामा हामी कार्यक्रम अगाडि बढाउँछौँ। अब यो दुईवटा उसबाट पाटोबाट हिँडेको थियो शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको कारणले पनि केही समय यसको अलमलले पनि धेरै कुराहरू बिग्रियो र अहिले जुन विश्वविद्यालयको रूपमा यो अगाडि बढेको छ, यो चाहिँ चान्चुने विषय चाहिँ होइन, होइन। यद्यपि तपाईँ हामीहरूका लागि एउटा गौरवको विषय के हो भने सबैभन्दा ठुलो एउटा चाहिँ त युनिभर्सिटीको रूपमा यो अगाडि बढेको कारणले हाम्रो लागि त्यो एउटा राम्रो पक्ष छ र छिटोभन्दा छिटो चाहिँ यो सञ्चालनमा आउन आवश्यक छ र यसै आर्थिक वर्षभित्रबाट एमबिबिएसको पढाइ हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। छलफल पनि भएको छ। अब यो धेरै कुरा चाहिँ आन्दोलनबाट मात्रै पनि सम्भावना रहँदैन। आन्दोलन त ल एक किसिमको पहिरादारी गर्ने कुरा त आफ्नो छँदैछ, तर यति ठुलो प्रोजेक्टलाई अगाडि बढाउँदै गर्दा राज्यको चाहिँ अर्थको पाटो के छ त्यो त अब अर्थ चलाउने मान्छेलाई थाहा हुने कुरा भयो र माथिको नेताहरूले पनि यो नहोस् भन्ने त चाहेको छैन, होइन। अब राजधानीकै कष्टमा पनि हाम्रो क्षेत्रको नेता, हाम्रो नेता चाहिँ वीरबहादुर दाई धेरै पटक सांसदमा बोलिसक्नु भएको छ, तथापि नभएको परिस्थिति हामीले देखेका छौँ। उनले पनि त्यही पहिरेदारी गर्ने हो, खबरदारी गर्ने हो, तर उहाँले गर्नुभएको छ। त्यसै गरेर अब सेन्ट्रल लेभलमा बुझ्दै गर्दाखेरि अब सेन्ट्रल चाहिँ त अलिकता यसका प्रति मेडिकल कलेजका प्रति कन्सियस भएको र यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा हामीले देखेको भएको कारणले यो अलि चाँडै अगाडि बढ्छ र यसबाट अब सुदूरपश्चिमवासीका मान्छेहरूका छोराछोरीहरूले सहजताका साथ चाहिँ त एमबिबिएस गर्न पाउन्, शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्रमा दुईटै क्षेत्रमा चाहिँ सस्ता होस् भन्ने कुरा हामी चाहन्छौँ। त्यसको लागि हाम्रो पहल पनि रह्यो र रहन्छ पनि, यसमा दुई मत भएन हजुरको। अब हुन त आफूले सबैलाई मैले ठिकै गरेँ भन्ने हो, तर मेरो एउटा कसो छ यस यो उसमा चाहिँ कसमा सामाजिक परिवेशमा मेरो एउटा कस्तो बानी छ हुन्छ भने म यसमा चाहिँ पछाडि पर्दिनँ, दौडधुप गर्नुपर्छ, लाग्नुपर्छ। जनताले मलाई जिताएको हो, म ठुलो मान्छे होइन कि आजको डेटमा म पब्लिकको सर्भेन्ट हो र यो 5 वर्ष मेरो लागि छुट हुँदैन, मेरो आफ्नो पर्सनल लाइफ छैन भन्ने उद्देश्यका साथ यता हात थाप्यो उता हात थाप्नु, त्यसमा त म लागिरहेँ निरन्तर रूपमा र मैले धेरै एनजिओहरू आइएनजिओहरू जोडेर धेरै ठुलो कामहरू पनि भएका छन्। हाम्रो चाहिँ युएसएआइडीको चाहिँ त तयार नेपाल भन्ने संस्थासँग चाहिँ त मैले हजुरको करिब करिब 5 करोड रुपियाँको तटबन्धन गराएको छु। त्यसै गरेर हामीले वीरदाईको पहलमा वीरदाईले त उतातिर सहजीकरण गरिदिनु भयो, हाम्रो जनताको तटबन्धनसँग जोडिदिएको कारणले जनताको तटबन्धनको चाहिँ हामीले सेरीदेखि धनचौरीदेखि मुर्कट्टीको त्यो पुरै गाउँ हजुरको त्यो सबै चुनाव लड्न गएको बेला चाहिँ त सबैको आवश्यकता चाहिँ तटबन्धनै थियो। 12 करोडको तटबन्धन अहिले त्यसो भएर चाहिँ त त्यो अगाडि बढ्यो र चाहिँ लगभग गाउँले पहिलो पहिलो कुरा त सेफ्टी पायो। अब बाटासाटाको कुराहरू अहिले त्यहाँ 6 करोड रुपियाँ अहिले पनि विनियोजित भएको छ वीरदाईको पहलमा, त्यो सबै कुरा राम्रो हुँदै गएको छ। र लगभग अब हामी रहन्जेल हामीले के गर्यौँ भन्ने कुराको एउटा समीक्षा पनि हुँदै गर्दा म असन्तुष्ट मान्छे हो विकासको क्रममा। विकास हुनुपर्छ, विकासको लागि लाग्ने हो, हामी जनप्रतिनिधि भएको कारण पनि त्यही हो र हाम्रो पालामा हामीले कुनै किसिमको नेग्लिजेन्सी अपनाउनु हुँदैन र आफ्नो जिम्मेवारीलाई चाहिँ त पुरा गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले सेवकको रूपमा काम गर्ने हो, शासकको रूपमा होइन भन्ने हिसाबले हिँडिएको छ। र हजुरलाई थाहा छ, काम गर्दै गर्दा कामको मूल्याङ्कन भइहाल्छ र भोलि ठिकै हुन्छ भन्ने पनि छैन, त्यो उदाहरण पनि हामीले देखेका छौँ होइन। अब लाग्नु त यसैमा लागिरहेको छु, यसो लाग्ने नै हुँ। अब यसबाट मुक्ति हामी पाउँदैनौँ, हाम्रो अन्यत्र बाटो पनि छैन। आगामी दिनहरूमा स्थानीयमै लडिएला, त्योभन्दा माथि गइएला, त्यसको लागि पनि म आफ्नो नेताहरूसँग सरसल्लाह गरौँला, उहाँहरूलाई अस्वस्थ नहुने गरी के गर्नुपर्छ म त्यसरी लागौँला। पार्टी छ, सबै कुराहरू छ र चाहिँ धेरै कुरा राम्रो गरेको छु पनि भन्ने लागेको छ हिजोको भन्दा, र धेरै कुरा बाँकी छन् र यसलाई कसरी परिपूर्ति गर्ने भन्ने कुरामा चिन्ता पनि छ, चिन्ता ठुलो।
त्यही भएर तपाईँ छोडेर जाने दिनमा जुन दिन तपाईँ बिदाई गरेर सबैलाई नमस्ते गरेर ल आजदेखि म बिदाई भएँ तपाईँबाट भन्नुहुन्छ जुन दिन, त्यो दिन तपाईँको ठ्याक्क देखाउने गरी, आफूले देखाउने गरी, भन्न सक्ने गरी, यहाँ बस पार्कको कुरा होला, तपाईँले फोहोर मैला व्यवस्थापनको त्यो प्रोजेक्ट त पुरा भयो भन्नुभयो, त्यस्तै अरू चिजहरू होला, के के पुरा भएको हुनेछ?
अनि त्यति बेलाको मसँग एउटा डायरी छ, जति बेला म निर्वाचनमा भोट माग्दै हिँडेको थिएँ, त्यो डायरीमा 12वटा वडामा के के कुराहरू उठान भएका थिए। मैले त्यसपछि मेरो थप त्यसपछि पनि जो शिक्षाको क्षेत्रलाई हामीले अगाडि बढायौँ, स्वास्थ्यलाई फरक पाटोबाट अगाडि बढायौँ। अब यसमा ती साथीहरूको थिएन होला डिमान्डहरू। र कृषिको सेक्टरमा पनि हामीले धेरै कामहरू गरेका छौँ। किसानहरूको चाहिँ आर्थिक स्थिति पनि अलिकता सुदृढ होस् र चाहिँ त व्यावसायिक रूपले काम गर्ने कृषकलाई हामीले धेरै अनुदानहरू पनि दिएका छौँ, सजिलो पारेका छौँ। यी कुराहरू छन्।
त्यो मसँग डायरी छ हजुरको। म आफू बिदा भएको दिन त्यो डायरीलाई अध्ययन गर्छु। म यो वडामा आएर यसो यसो कुराहरू बोलेको थिएँ, यो चाहिँ यति बेला मैले गर्न सकेँ। मलाई फाइनेन्सियली क्राइसिस यो अवस्थामा आइपऱ्यो। अब वित्तीय सामान्यकरणको अहिले 1.5 करोड आएन, राजस्व बाँडफाँडको 4 करोड 58 लाख रुपियाँ आएन, काम भइसकेको छ, भुक्तानी बाँकी छ। निश्चित रूपमा आउने मेरो 82-83को बजेटलाई त हेमर गर्छ नि यसले।
एकदम।
हो, हिजोको मेरो साहबको पालामा एउटा मुद्दा थियो 4.5 करोडको, त्यो मुद्दा हार्यौँ, त्यो तिर्नु पऱ्यो, पब्लिकले त बुझ्दैन त्यो। त्यो कारणले यस्ता कुराहरू छन् र मैले यी कामहरू गर्न सकेँ, यी काम गर्न सकेन। र चाहिँ पालो दिनुभयो भने म नसकेका कामलाई यसपछि गर्नेछु भन्ने।
भनेको प्रादेशिक स्तरको बस पार्क चाहिँ अर्को टर्मको लागि थाँती राख्नुहुन्छ।
होइन होइन, त्यो होइन, म त्यसमा प्रयासरत छु। म अलिकता यो चाहिँ अब यो लाइटिङको काम हुँदै गर्दा 6 लेनको यसमा केही बोट बिरुवाको कुरामा चाहिँ म लागिरहेको छु। म अबको 10-12 दिनपछि, यो एक हप्तापछि मेरो यहाँको एकचोटि मेजर साहबहरू, जनरल साहबहरूसँग मिटिङ हुन्छ। म एउटा पत्राचार पनि उहाँहरूलाई गर्दैछु। मेरो 3 पटकको मेरो चाहिँ बजेट पनि फ्रिज भएको छ टिडिएफसँग, कहिले लिने मेरो साहब, कहिले लिने भन्दै भन्दा अहिले पनि यसपाला पनि मलाई दुईचोटि फोन आइसक्यो। त्यो कारणले उहाँहरूलाई त्यो कुरा मैले अवगत चाहिँ गराएको छु र उहाँहरूसँग भेटेर उहाँहरूलाई मैले एउटा पत्र लेखेर पालिकाको तर्फबाट पत्र लेखेर तपाईँहरूलाई अब उहाँहरूको अहिले के समस्या हुन्छ भने लामितालमा के कति क्षेत्रफल उहाँहरूको जग्गा परेको छ, लामिताललाई हामीले पर्यटकीय क्षेत्र बनाउँदै गर्दा त्यो क्षेत्रभित्र रहेको जमिनको क्षेत्रफल, बसपार्कमा रहेको क्षेत्रफल र त्यसमा 61 घरधुरी परिवार पनि छ जो 35-36 सालदेखि नै बसेको छ। उहाँहरूले 61मा भोगाधिकार लिनुभयो। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा लिएको हो, त्यो कुनै प्रक्रियागत रूपमा पनि लिएको होइन। जसरी अहिले हजुर हामीले संस्थागत रूपमा या चाहिँ हामीले सरकारकै निकायले पनि हामीलाई चाहियो र लिनु पऱ्यो भने हामीले धेरै चाहिँ कानुनहरूसम्म त्यहाँ पुग्नुपर्छ क्यान्डिडेटसम्म।
प्रक्रिया पुरा गर्नुपर्छ हो।
त्यति बेला एकलोटी रूपमा हाम्रो राखेको अवस्था हो। नेपाली सेना हाम्रो हो, हाम्रो चाहिँ त सशस्त्र प्रहरी बल पनि हाम्रो हो, तर उहाँहरूलाई बजारकै छेउमा बजारकै जम्मै जग्गाहरू उपलब्ध गराइदिनु पनि उपयुक्त हुन्थेन। भोलि यसको डेभलपमेन्टको कुराहरू सबै कुराहरू आउँथ्यो। त्यो अलिकता त्यसै गरेर घर परिवार घर जग्गा के अरे घरवास भएका मान्छेहरू पनि पारिदिएको छ, जो 2035, 36, 37बाट बसेका छन्, 61 घरधुरी परिवार छ, पूर्जा दिन नसकेको अवस्था छ। त्यो कारणले अब मैले पब्लिक पुरै यहीँ ल्याउने हो कि अब छोड्ने हो तपाईँहरूले भन्छ, ल यति चाहिँ हामी छोड्ने भयौँ। जसो हाम्रो चाहिँ गुम्बा छ, त्यो कसैको धर्मसँग जोडिएको कुरा होइन, गुम्बा त अलरेडी बनेको छ, अनि रेडक्रसको भवन छ, बसपार्कको कुरा छ र 61 घरधनी परिवार प्लस चाहिँ हाम्रो चाहिँ लामितालको कुरा छ।
लामिताल
त्यो बराबर क्षेत्रफल कति हुन्छ यही सामुदायिक वनबाट बरु आम भेलाबाट निर्णय गरेर हामी तपाईँलाई दिन्छौँ। प्रक्रियाको रूपमा तपाईँ पनि अगाडि बढ्नुहोस्, हामीले लेखेर दिने कुरा हामी लेखेर दिन्छौँ र तपाईँले यति कुरा चाहिँ छोड्नुपर्छ भनेर हामीले भन्दै गर्दा उहाँ त्यसमा सहमत हुनुभएको छ। र मेरो प्रत्येक वर्ष चाहिँ बजेट गएको छ 32 करोड, यसको जिम्मेवार को हुने? यहाँ आवश्यक छैन, बसपार्क आवश्यक छैन भने तपाईँलाई लाग्छ तपाईँको गाडी जान्छ धुलो खाएर आउनुहुन्छ उहाँलाई यसरी भन्दै गर्दा। तर मलाई के लाग्छ, नेपाली सेना पनि त होइन होला नि त विकासको विरुद्ध, यदि हो भने भन्नुहोस् भनेर धेरैपटक उहाँसँग कुरा हुँदै गर्दा होइन होइन मेरो त्यस्तो कहाँ हो, त्यस्तो होइन लेखेर आशयपत्र त दिनुहोस् न मलाई, ल यति कुरा अहिले हामीले छोडेका छौँ तर यो व्यवस्थापन गर्छु भनेको छन् नगरले, अनि त्यसको पनि हामीलाई यो डकुमेन्ट चाहियो भन्नुहोस् न, म त्यसपछि अगाडि बढ्छु भन्ने कुरा गर्दै गर्दा लगभग हुन्छ कि भन्ने आशा गरेको छु। तर अन्तसम्म यो लडाइँ त छोड्दैन। अब नहुने खालको यदि मलाई लागेर त्यो आयो भने त्यसपछि अरू विषयमा पनि जान सकिएला, भोलि अरू पनि पाटाहरू छन्।
अरू पनि विकल्प खोज्नु भएको छ।
हजुर छ लाग्छ। म यसपालि सिएनसीलाई पनि भेट्छु गएर, एकचोटि टेलिफोनबाट कुरो चाहिँ भएको छ उहाँसँग, अब सिएनसीसँग पनि एकचोटि गएर भेटेर कुरा गर्छु, प्रयास गर्छु।
हवस्, तपाईँले अब ओके, हवस्, तपाईँका जति पनि योजनाहरू छन् त्यो सबै पुरा हुन्।
धन्यवाद सर,
हामीसँग आएर कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद। मलाई पनि यसरी आफ्ना कुरा राख्ने मौका दिनुभयो, यसका लागि आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हवस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्टका रूपमा रहेको गोदावरी नगरपालिकाको बारेमा, यसका विविध पक्षहरूको बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीमाझ गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।